उहाँ राईको मात्रै होइन, देशको नेता हो। यो अहिलेको हाम्रो सानो मनको कारण देशले पाउँदै गरेको एक होनहार नेता गुमाउनु नपरोस्, हामी सजग हुनुपर्छ। धन्न इतिहासमा यत्तिको स्वच्छ छविको देशभक्त नेता पाइयो, जसलाई नेपाली सेनाको चिन्ता छ, नेपाली राष्ट्रियताको चिन्ता छ, जसलाई नेपालमा घुसपैठ गरेर आन्दोलनको आगो बाल्ने नाममा हाहाकार मचाउने दोहोरो नागरिकताधारी, उताको पनि नागरिकता गोजीमा हाल्ने, चुनाव हुँदा उता जाने, यताको चुनावमा उताबाट आउने, बस ट्रकमा लादिएर त्यस्ता मान्छेले नेपालको शान्ति भङ्ग गरे, रक्तपात गर्न खोजे, अनगिन्ती गौर घटना घटाउन खोजे, अनगिन्ती कप्तानगञ्ज घटाउन खोजे, देशलाई फेल्ड स्टेट बनाउन खोजे भन्ने पिरलो पनि छ। नयाँ हो, एकदम उर्वर चेहरा हो, जुनुन छ, देश बनाउने हुटुटी छ, यो परीक्षण गरौँ त एउटा देशभक्त किराँती भनेर हर्क साम्पाङलाई दौरा सुरुवाल लगाएर प्रधानमन्त्री हुनको लागि शपथमा बोलाइन सक्छ, नियुक्त गर्न सकिन्छ। संसदीय गणित हो, समर्थन गरेपछि त भयो त बहुमतले। आखिर जो मरे पनि त मान्छे मर्यो, अनि यो देशको नागरिक मर्यो नि, आफ्नै दाजुभाइलाई घृणा गरेर मार्नुको के उपादेयता हुन्छ?
हो।
मान्छेको जीवनभन्दा ठुलो कुरो छ। हर्क साम्पाङले त्यही कुरा भन्नुभयो, आखिर मान्छे ह्युमन फर्स्ट हो नि त, प्राणी फर्स्ट हो नि। यहाँनिर तेरो धर्म ठुलो, मेरो धर्म ठुलो, तेरो धर्म सानो, मेरा भगवान महान, तेरा भगवान भगवानै होइन भन्ने।
के तपाईँलाई यो लाग्छ त आज के हर्क साम्पाङको राजनीति साँच्चै सकिएको हो? के विजय कुरकाण्डले सक्छ हर्क साम्पाङको राजनीति?
उहाँको सिद्धिएको होइन, उहाँको राजनीति भव्य रूपमा सुरु चाहिँ अब हुँदैछ। यो अहिलेसम्म त ट्रेलर हो, कास्टिङ हो। अब जनताले चाँडै के बुझ्दैछन् भने स्थापित पुरानो दलहरूमा, ठुला दलमा, शक्तिशाली पार्टीको रूपमा चुच्चे नक्सा पास गर्ने स्थापित पुरानो पार्टी नेकपा एमालेको सन्दर्भ अझै बाँकी छ र नयाँ उदय भएको शक्ति चाहिँ हर्क साम्पाङकै हो भन्ने कुरो चाहिँ अब जनताले बल्ल पो बुझ्दैछन्। अब घन्टीवालाको घन्टी बजिसक्यो, उनीहरू खरानीमा ताण्डव गर्न अब धेरै दिन छैन र यो खरानीको बोझ उठाउने र खरानीको पब्लिसिटीको ठेक्कै लिए जस्तो गर्ने यी महानुभावलाई मलाई थाहा छैन यो श्रम संस्कृति र हर्क साम्पाङसँग के प्रब्लम छ, किन इगो गरिरहनु भएको छ, उहाँले उहाँको कर्कलो बाढी फाँडिदिएको छ कि
डाहा ईर्ष्या होला।
उहाँको बारेमा न अब उहाँलाई हेर्नु, उहाँलाई मुद्दा हाल्ने पनि हर्क साम्पाङ वा हर्क साम्पाङका कार्यकर्ता होइन। सर्वोच्च अदालतमा उहाँको भ्रष्टाचारको मुद्दाको फाइल छ, त्यसको बहस गर्ने पनि हर्क साम्पाङले खटाएका वकिल होइनन्। अब मुद्दा अख्तियारले हालेको छ अनि अहिले फाइल विचाराधीन सर्वोच्च अदालतमा छ। बरु जनता जान्न चाहन्छन् तपाईँको मुद्दाको अवस्था के छ त्यो बताइदिनुहोस्।
हो।
दोस्रो कुरो, अब उहाँले जसरी चिया कपमा तुफान मचाउनु भएको छ, उहाँले के बुझ्नुपर्छ भने अहिले छिमेक रूपमा राई लिम्बू दाजुभाइको बिचमा फाटो ल्याउँदा उहाँहरूलाई लुतो कनाइ त होला, तर कनाएको लुतोबाट आफैलाई घाउ हुन्छ। ती दुवै समुदाय भनेको नेपालसँग अनन्य रूपमा आन्द्रा गाँसिएका महान देशभक्त समुदाय हो। दाजुभाइको बिचमा पनि झगडा गराउन सकिन्छ, तर जब उनीहरूले तथ्य बुझ्छन् नि अनि बैरीमाथि जाइराख्छन्। अब लिम्बू मित्रहरूको मनमा एउटा भावना दुर्भावना, राई मित्रहरूको मनमा एउटा भावना दुर्भावना पैदा गर्न सकिन्छ कि, भाइ फुटे गवार फुटे गर्न सकिन्छ कि, चिन्डो फ्याँकिदिएर झगडा गराउन सकिन्छ कि, यसमा एक खालको डिप स्टेट सक्रिय छ। सोझा सिधा मूलवासीहरूलाई लडाउने भिडाउने काम यहाँ भइरहेछ। तर याद गरौँ, म लिम्बू दाजुभाइहरूलाई पनि भन्छु, तपाईँहरूको पनि श्रीराम सागमा बन्दैछ, त्यही हामी श्रम संस्कृति रासपा बन्नु हुँदैन। यो इतिहासको एउटा प्रज्वलित पार्टी हो। हर्क साम्पाङको महान त्याग योगदान छ, उहाँ देशभक्त व्यक्ति। हेर्नुहोस् त, अहिले यस्तो सङ्गीन घडीमा पनि सेनालाई कहाँ थाप्नु भएको छ उहाँले। उहाँको चिन्ता हेर्नुहोस्, मधेसमा अहिले आन्दोलनमा देखिएका अनुहार के नेपाली हो भनेर शङ्का गर्नुभएको छ।
त्यो साँच्चै त्यो है। हो।
उहाँले त्यहाँ शहादत प्राप्त गरेको व्यक्तिको सम्झनामा आज श्रमदान नै स्थगित गर्नुभयो। उहाँमा त्यति एउटा कस्तो भने देशभक्ति छ, त्यति मानवताको चिन्तन छ।
होइन, अब तपाईँको त्यो दुर्गा प्रसाईले के भनेछन् र हर्क साम्पाङले मनमा जे आयो त्यही नबोल्नुहोस् दुर्गाजी भनेर भन्नुभयो साथी।
होइन, त्यहाँ अब अहिले एउटा कन्सपिरेसी थ्योरी उत्पादन गरिएको छ। अब उनले आफ्नो एउटा समथिङ के थापा कि बस्नेत भन्ने सुल्टो बाँध्ने, कानमा कुण्डल लगाउने कार्यकर्ताको अभिव्यक्तिलाई जिम्मेवारी लिँदैनन्। ती कार्यकर्ताले चाहिँ हामी मुसलमानलाई समाप्त गर्नको निम्ति गोलीगट्ठा प्रयोग गर्छौँ, मै यति लाखौँ खर्च गर्न सक्छु, सिद्ध्याइदिन्छु भने रहेछ।
अस्ति आरएन राईलाई लखड्दा त्यही मान्छे त सोल्ठे मुन्द्रे, तपाईँले थाहा पाइहाल्नुभयो।
होइन दुर्गा।
अहिले चुनाव कसरी भयो, के भयो, सेनाले कति पिकअप गर्यो भन्ने कुरो यो अध्ययनको विषय छ, अध्ययन भइराखेको छ, धेरै नबोलौँ। यो सरकारको स्वस्थतामा पनि हामीलाई शङ्का छ। यो सरकार कसरी बन्यो, दुई तिहाईको खेल कसरी भयो भन्ने कुरोको इतिहासका पाटा पछि भोलि यो भित्रकै मान्छेले पनि आत्मकथा लेखेर बताउलान्। सबै मान्छे अहिले रासोपामा भएका अनन्तकालसम्म रासोपा हुन्छन् अनि रासोपालाई काँध हालेर सत्तामा पुर्याउनेहरूले भोलि कथा लेख्न सक्दैनन्, अन्तर्कथा। जसरी काङ्ग्रेसको धाँधलीको विषयमा कृष्णप्रसाद भट्टराईलाई हराउन गिरिजाप्रसाद कोइरालाले कसरी सेटिङ गरेका थिए भनेर भन्ने मान्छे तिनै सेटिङकर्ताहरूले पछि भनेनन्। यो कुनै भगवान्ले चुनेर पठाएको प्रतिनिधि होइन बालेन शाह। अब देशै नरहने अवस्था आउँछ, साम्प्रदायिक हिंसा हुन्छ, खरानी बनाउन खोज्छन् देशलाई, विदेशी सेना छिराउन खोज्छन्, महँगीले आकाश छुन्छ, गरिबी विस्फोट हुन्छ, सेयर मार्केट ध्वस्त हुन्छ, अनि गरिब बाँच्नै सक्दैनन् भने अब कि त मध्यावधि घोषणा गर्नको लागि जनताले बाध्य बनाइदिन्छन् बालेनलाई, होइन, किनभने फ्रेस म्यान्डेटमा जानुपर्ने हुन्छ, एउटा विकल्प त्यो पनि हुनसक्छ रासोपा कम्प्लिटली विफल भयो भने। कि त होइन बालेनले काँध फेर्ने, अब राजीनामा दिएको अवस्थामा रविहरूबाट पनि मुलुक चल्दैन भन्ने निष्कर्षमा फेरि रविको त मुद्दा छ, अनि स्वर्णिमलाई त झन् बनाउनै सकिँदैन भन्ने हो भने विवेकपूर्ण ढङ्गले
रासपाले जान्नेलाई छान्ने भन्थे। अहिलेको तपाईँको रासपाको माननीय ज्यूहरू कोही के भनेको छ, कोही उपराट्याङ गरेको छ, कोही के ठगी धन्दा परेको छ, ऊ त आशिका तामाङको के अरे त्यो चेक के भयो अरे होइन?
के त्यो हेर्नु। अब त्यो चेकको कुरामा नयाँ ट्विस्ट के आयो भने त्यो चेक वास्तवमा त्यो बुढाथोकी बहिनीको के पो भन्थे, कुष्मा बुढाथोकीको सिग्नेचरै होइन भन्छन् उनी।
ए ए
उनको लाइभ हेरेको थिएँ मैले, मेरो चेक मबाट गायब भयो, त्यहाँ मैले सिग्नेचर गरेर दिएकै छैन, त्यो पैसा कसरी बाउन्स भयो भन्छन् के उनी। भनेपछि या त किर्ते सिग्नेचरको कुरा आयो, या त तपाईँको धेरै मान्छेको जागिर, सांसदको जागिर खुस्किने, जेल जाने हुनसक्छ।
दाल में कुछ काला आयो भने जस्तो तपाईँ।
यसलाई मसिनोसँग छानबिन गरौँ भने यो त गम्भीर समस्या हो। सुशासनको मामिलामा कुलमान घिसिङ र हितेन्द्र देवजीलाई दुधले धोएको ग्यारेन्टी लिन म पनि सक्दिनँ, तर यी दुवैको नेपाल विद्युत प्राधिकरणमा आफ्नो लामो इतिहास छ र योगदान पनि छ। लोड सेडिङको समुद्रमा 14 घन्टा 18 घन्टासम्म डुबेको देशलाई गुड म्यानेजेबल क्यापासिटी देखाएर चुहावट नियन्त्रण गरेर आफ्नो कौशलता र बुद्धिमत्ताले लोड सेडिङ मुक्त गराउन कुलमान घिसिङजीको एज अ एमडी विद्युत प्राधिकरणको महानिर्देशकको रूपमा ठुलो भूमिका छ, यसलाई सल्युट गर्नुपर्छ। मैले जहिले भन्ने गरेको छु, राजनीतिमा असफल कुलमान घिसिङ, विद्युत प्राधिकरणमा सफल कुलमान घिसिङ एउटै व्यक्ति हुन्, तर फरक फरक प्रतिभा हो। उनको प्रतिभा टेक्नोक्रेसीमा, टेक्नोक्राट्सको रूपमा अब्बल देखियो, राजनीतिमा उनी सुस्त भए। उनले हर्क साम्पाङसँग पनि लय मिलाउन सकेनन्, रासोपासँग पनि हिँड्न सकेनन्। हो, अरू सबै कुरोमा बरु कम्प्रोमाइज गर्नुहुन्छ, अध्यक्ष उहाँलाई चाहिन्छ, त्यो कारणले हो।
हो हो
र भइपरि आउँदा सत्ता चलाउने बेलामा उहाँ नै ड्राइभिङ सिटमा बसेर प्रधानमन्त्री उहाँलाई चाहिन्छ।
हो हो।
अब यहाँ के हुन्छ भने मेहनत गर्ने हर्क साम्पाङ, सङ्गठन बनाउने हर्क साम्पाङ, देश दौडा गर्ने हर्क साम्पाङ, अब यत्रो 3-4 सिट के अरे 7 सिटको लागि जो गर्ने हर्क साम्पाङ, अनि हर्क साम्पाङले बनाएको पार्टीमा उहाँको एउटा टिम मिसाउँदैमा उहाँलाई अध्यक्ष मान्न मिल्छ?
सुदन किराँतीले त तपाईँको कुलमान त्यतिखेर भाउ खाएन, त्यतिको चाहिँ भाउ खोजेन भने कुलमानले किन खोज्ने भन्ने पनि हो नि त।
हो। त्यो अर्को कुरो के छ भने बालेनजीहरू अथवा यो रवि लामिछाने यिनीहरू राजनीतिक मान्छे होइनन्, कुलमानजी पनि पोलिटिकल मान्छे होइन।
होइन त?
जसरी मैले नजिकबाट अध्ययन गर्दा म हर्क साम्पाङज्यू, प्रेमकुमार राईज्यू जस्ता व्यक्तिमा शङ्का गर्न सक्दिनँ नि, म ढुक्कै छ तपाईँलाई भनिदिन सक्छु नि, होइन? कि त मलाई फेल खुवाउनको लागि तपाईँहरूले प्रमाण ल्याउनु पर्यो, होइन? म कसैको अन्धभक्त होइन, मैले आफ्नो इन्टेलिजेन्स, आफ्नो साथीभाइहरूको स्रोतबाट बुझ्दा, राज्यका निकायहरूमा बुझ्दा, उहाँका चर्का विरोधी प्रशासकसँग पनि मैले भेटेको छु नि, हर्क साम्पाङलाई पटक्कै मन नपराउने प्रशासकसँग पनि मैले कुरा गरेको छु नि त। व्यक्तिगत रूपमा उहाँको सिद्धान्त मन पर्दैन उनीहरूलाई, सामाजिक सञ्जालमा गाली पो गर्दैनन् त, तर मन नपराउन सक्छन्, अब राजनीतिक रूपमा आलोचक हुन सक्छन्। तर उनीहरूले पनि मलाई के भने भने यो मान्छे देशभक्त हो र यो मान्छे पेन छ, अब बाँकी कुरा हामी ग्यारेन्टी लिन सक्दैनौँ भन्छन् उनीहरू है।
अब यही समयमा
भने जस्तै कुलमानजीको विषयमा चाहिँ सुशासनको मामिलामा, भ्रष्टाचारको मामिलामा म आफू चाहिँ ग्यारेन्टी लिन सक्दिनँ, जसरी प्रेम कुमार राई र हर्क साम्पाङको विषयमा म ढुक्क छु, उहाँहरूले गर्नुभएको छैन अनियमितता भनेर।
यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक युवा नेता समाजसेवी पुन्य गौतम। पुण्य सरलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
अब अहिले अनुसन्धानको राडर चाहिँ पूर्व ऊर्जा मन्त्री तथा पूर्व विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङ र विद्युत प्राधिकरणकै पूर्व महानिर्देशक हितेन्द्र देव शाक्यतिर चाहिँ राडर तेर्सियो भनेर आइराखेको छ। खास के हो सर, यो के हो? यो तपाईँलाई के लाग्छ, साँच्चीकै यहाँ अनियमितता भएको हो कि ट्रान्सफर्मर खरिदमा के हो यो?
अब सुशासनको मामिलामा कुलमान घिसिङ र हितेन्द्र देवजीलाई दुधले धोएको ग्यारेन्टी लिन म पनि सक्दिनँ, तर यी दुवैको नेपाल विद्युत प्राधिकरणमा आफ्नो लामो इतिहास छ र योगदान पनि छ। लोड सेडिङको समुद्रमा 14 घन्टा 18 घन्टासम्म डुबेको देशलाई गुड म्यानेजरियल क्यापासिटी देखाएर चुहावट नियन्त्रण गरेर आफ्नो कौशलता र बुद्धिमत्ताले लोड सेडिङ मुक्त गराउन कुलमान घिसिङजीको एज अ एमडी विद्युत प्राधिकरणको महानिर्देशकको रूपमा ठुलो भूमिका छ। यसलाई सल्युट गर्नुपर्छ। मैले जहिले भन्ने गरेको छु, राजनीतिमा असफल कुलमान घिसिङ, विद्युत प्राधिकरणमा सफल कुलमान घिसिङ एउटै व्यक्ति हुन्, तर फरक फरक प्रतिभा हो। उनको प्रतिभा टेक्नोक्रेसीमा, टेक्नोक्राट्सको रूपमा अब्बल देखियो, राजनीतिमा उनी सुस्त भए। उनले हर्क साम्पाङसँग पनि लय मिलाउन सकेनन्, रासोपासँग पनि हिँड्न सकेनन्। अहिले उनीहरूलाई सजाय दिएको फरक फरक कारण छ। हितेन्द्र देवजी जसले आफ्नो घरै गुमाउनु भयो जेनजी आन्दोलनमा, उहाँको घरै आगो लगाइदिए। उहाँ पनि अब इलामेली हो, शान्त स्वभावको एउटा तपाईँको टपर इन्जिनियर हो होइन, गफाडी होइन, यो हाम्रो ऊ जस्तो गफाडी होइन, के अरे यो अहिलेको अर्थमन्त्री स्वर्णिम वाग्ले जस्तो गफाडी होइन, एकदम लो प्रोफाइलमा बसेर काम गर्ने र कामको क्रेडिट धेरै लिन नचाहने राम्रो इन्जिनियर हो उहाँ। उहाँलाई केपी ओलीज्यूसँग जोडियो, कथित सालो बनाइयो शाक्य हुनाले। अब उहाँको गोरु बेचेको साइनो पनि छैन फेरि। मेरो जसरी अङ्कल भन्ठान्छन् कतिले वामदेव गौतमलाई, कद काठी मिल्ने, आवाज सावाज मिल्ने, यी त काका भतिजा भन्दा रहेछन् होइन। वामदेवजीले मलाई सुनाउनुहुन्थ्यो, तपाईँको भतिजो त पुन्य गौतम त बोलिरहँदो रहेछ नि युट्युबमा भनेर भन्छन् रे, अस्ति हाँस्दै सुनाउनु हुन्थ्यो।
ए
अँ मेरो भतिजै हो भन्ने भन्नुहुन्थ्यो। तर उहाँ बर्दियाको, म बाराको, एउटै थर एउटै गोत्र भए पनि हामी एउटै कुलको एउटै घरानाको काका भतिजा होइनौँ, मुखबोला हो। त्यस्तै ओलीको उहाँ राधिका शाक्यको उहाँ भाइ पनि होइन। राधिका शाक्यजी काठमा जन्मिनु काठमाडौँमा, उहाँ इलामको हो, त्यसकारण उहाँ सालो होइन। तर रासोपाका धेरै अध्ययन नगर्ने यो हुलचालमा आएका टपरटुइयाहरूलाई पनि के भ्रम रहेछ भने केपी ओलीले सालो भएको हुनाले विद्युत प्राधिकरणमा एमडीको पद पुरस्कार दिए भनेर हितेन्द्र देवजीलाई कारबाहीको दायरामा ल्याउँदा एमाले बदनाम हुने उनीहरूको क्यालकुलेसन, र कुलमानलाई ल्याउँदा चाहिँ बदला लिएको हुने। किनभने उनीहरूलाई के लागेको रहेछ भने कुलमान घिसिङ उनीहरूको जुवामा नारिनु पर्थ्यो, उनीहरूसँगै हिँड्नु पर्थ्यो। एउटा कल्पना गर्नुहोस्, आज कुलमान घिसिङज्यू मानव रासोपाबाट चुनाव जितेको भए रासोपाको उहाँ त अहिले त वरिष्ठ नेता हुनुहुन्थ्यो होला नि त।
हो हो हो।
वरिष्ठ नेता भइदिए भए यिनीहरूले मुद्दा लाउँथे? कहाँ लाउँथे? कुलमान घिसिङ भने इतिहासले महान व्यक्ति हो भनेर उनीहरूले मन्त्रीको रूपमा अहिले स्यालुट गरिरहेको हुन्थे। भनेपछि कुलमान घिसिङको पनि त्यो दुर्भाग्य हो। फेरि कुलमानजीको म राजनीतिक रूपमा दोग्लापनले गर्दा उहाँले यो सजाय पाएको भनेर भन्छु। कुन दोग्लापन हो भने मलाई यो कुरा गर्न आपत्ति छैन। कुलमान घिसिङजी रासोपाबाट विद्रोह गर्नुको सिर्फ दुईटा कारण थियो।
के रे?
एउटा आलो पालो अध्यक्षको ग्यारेन्टी भएन, उहाँले खोजेको त्यो रहेछ। उहाँलाई सुदन गुरुङले अब मिडियाले त अपहरण भन्यो होइन, उहाँलाई क्र्यापझ्याप गरेर त्यहाँ रवि समक्ष लगेर पेस गर्दा पनि उहाँ निराश हुनुहुन्न थियो, बकैदा खुसी नै भएर सिग्नेचर गरे। त्यो बेला ऊर्जा मन्त्री हुनुहुन्थ्यो। उहाँको आशा के थियो भने आलो पालो अध्यक्ष होइन्छ, अनि उहाँले आलो पालो प्रधानमन्त्री पनि खोजे हो। उहाँलाई के रहेछ भने रविको मुद्दै मुद्दा छ, स्वर्णिम उनीभन्दा जुनियर हुनेछन्, त्यसपछि आउने त मै हो।
हुन पनि त्यस्तै हुन पनि सक्थ्यो होला। उहाँले चाहिँ प्रकटीकरण नै गर्नुभयो के। उहाँले के भन्नुभएको छ भने बालेनजीको प्रशासनिक अनुभव मेरो जति छैन, अब म ठुलो मान्छे हुँ र म चाहिँ बालेनजी पछि, ल ठिक छ पहिलो चरणमा बालेनजीलाई भन्नुहोस्, त्यसपछि मलाई अनि रविजीलाई गर्नुहोस् भनेर, अथवा तिनजनाको आलो पालो गरौँ भने रहेछ उहाँले।
ए
यो दुईटा शर्त रासोपाले मानेन, नमानेको हुनाले उहाँले त्यहाँबाट विद्रोह गरे हो। त्यसपछि उहाँ आफ्नै पार्टीमा फर्किनु भयो, डिजास्टर भयो। अब उहाँलाई एकातिर मात्रै दशा लाएन, एकातिर चुनाव हार्नुभयो, अर्कोतिर समानुपातिकमा सत्यानाश, समानुपातिकमा आउँथ्यो होला के, थ्रेसहोल्ड चाहिँ काट्न पनि सक्थ्यो है उहाँकोले।
होइन, थ्रेसहोल्ड त काट्दैन थियो, किनभने प्रत्यक्षमा जित्नै पर्थ्यो। प्रत्यक्षमा एक सिट नजितेपछि थ्रेसहोल्ड काट्ने सम्भावना नै हुँदैन थियो।
प्रत्यक्षमा एक सिट पनि त धाँधली नगरे भए स्वीकार्नुपर्छ, उहाँले जित्न सक्नुहुन्थ्यो। त्यो धाँधली नै गरेर जिताइया हो है। कुलमान जित्ने उम्मेदवार हो त्यहाँ, बरु कुलमानजीको टक्करमा चाहिँ रामेश्वर फुयाल हुनुहुन्थ्यो, यो राजु थिएनन् क्या
होइन, अब होइन, उहाँ हार्ने मान्छे सम्बन्धित मान्छेले त अब धाँधली भएन अथवा धाँधली भयो भनेन भने हामीले अब भन्ने कुरो पनि भएन होइन।
सर। त्यसो होइन,
उहाँले हाई स्वीकार गरिसक्नु भएको छ।
ठिक छ, त्यो एउटा आँधी आयो, तुफान आयो, भोट चाहिँ कुलमानजीको पक्षमा खस्यो, तर देखिएन। अब कुरा चाहिँ यो हो, तपाईँलाई प्रश्न भनिदिन्छु, जनताले चाहिँ कुलमानलाई जिताउने गरी हालेका थिए है, मैले झुटो बोल्नु हुँदैन, त्यो मेरो निर्वाचन क्षेत्र हो। तर कुलमानजीको नि विडम्बना, ल चुनावपछि पनि उहाँले सेफ जोन खोज्नु भएन, हर्क साम्पाङले एक मौका दिनुभयो, ठिक छ एमसिसीको कुरो इतिहासको भनेर हामी एकचोटिलाई क्षमा गर्छौँ, तपाईँका अरू कुराहरू पनि हामीलाई सरकार भएन। जस्तो उहाँको बारेमा चाहिँ खरिपाटीमा ट्रान्समिसन ल्याएर, थुप्रो तपाईँको ट्रान्समिटर ल्याएर घपला गरेको, उहाँको भाइहरू अरबपति बनेको, उहाँकै अब प्रकाश तिमल सिन्हा भन्ने भाइले त अमेरिकामा 90 करोडको घर किनेको अर्काको नाममा, उसैले खाइदियो भनेर लेख्नु नि भएको थियो, उहाँले मानहानीको मुद्दा लगाउनु भएन, मन्त्री नै हुँदा लेख्या हो उहाँ। भनेपछि उहाँको लागि
अनि जस्तै उहाँले कुनै प्रतिवाद नगर्नुको पछाडि चाहिँ कता कता त्यो घटना सत्य हो कि जुन कुरा लेख्यो नि, को तिमल्सिना अरे उहाँले लेखेको कुरा सत्य हो कि भन्ने चाहिँ देखाउँछ होइन त?
प्रकाश तिमल सिन्हा उहाँ पत्रकारै हो, पहिला राजधानी दैनिकको पत्रकारै हो। अनि अर्को मौनम सम्मति लक्षणम जस्तो भयो भने त त्यसको खण्डन गरेर मुद्दा हाल्नु पर्दैन, केस ठोक्नु पर्दैन, गलत भएपछि त केस ठोक्छ नि त।
ए ए ए ए
गुम्बा व्यवस्थापन समितिको एउटा सदस्यको नाउँमा किनियो, उसैले खाइदियो र त्यही कारण घर झगडा भयो भनेर लेखिरहेको थियो त उसले।
अँ अँ उम्, उम्, उम्,
एउटा कुरो त्यो। दोस्रो चाहिँ कुलमान घिसिङजीको मलाई लागेको कुरा के भने राजनीतिक रूपमा उहाँ चिसो हुनुभयो।
उम्, उम्,
राजनीतिमा जति मान्छे सफा स्पष्ट हुन्छ, मनको बहलाई बाँधी नराख गाँठो परिजाला चट्ट फुकाइदेऊ भन्ने हुन्छ।
उम्, उम्, उम्।
राजनीतिमा अहिले बालेन त काकताली पर्न सफल भए, प्रधानमन्त्री भए, अब योभन्दा माथि जाने पनि छैन, अब त्यहाँभन्दा तलै झर्ने हो।
को चाहिँ?
तर सबै मान्छे बालेन जस्तो भाग्यमानी हुँदैनन्।
ए अँ
कुलमानजी बालेनजी उहाँहरू चिसो नेचरको।
अँ
कुलमानजी चाहिँ अब भेट्दा सरल छन्, तर मान्छे चिसो मिजाजको हो।
उम्,
र उहाँ एक हिसाबले भन्नुपर्दा कुलमानजीको योगदान पनि त्यत्तिकै छ। अब हितेन्द्रजीको विषयमा पनि भ्रष्टाचारमा गनाएको भन्दैनन्, अब त्यो पदमा पुगेपछि नीतिगत रूपमा कहीँ चुक्या छ कि केही छ कि अब गर्छन् नि तपाईँ।
उम्, उम्। होइन, अब ठ्याक्कै के तपाईँको एक्ज्याक्ट मान्छेलाई कौतूहलता भएको चाहिँ अब कुलमानले के साँच्चैको भ्रष्टाचार गर्यो त, तपाईँको ट्रान्सफर्मरमा चाहिँ अनियमितता गर्यो त भन्ने होइन।
यस्तो छ सर, सुन्नु न, अख्तियार
एउटा सुन्नु एउटा जिज्ञासा मान्छेको मनमा कौतूहलता छ होइन, कौतूहलता छ, कतिले पत्याएकै छैन होइन, यति राम्रो काम गर्ने कुलमानले कहाँ गर्छ भनेर एका थरले पत्याउँदैन भने अर्को थरले पक्कै कहीँ न कहीँ केही हुनुपर्छ, हावा नचली पात हल्लिँदैन भन्ने थरहरू पनि छन्।
सबभन्दा राम्रो कुरो के छ भने
अब तपाईँ धेरै सुझबुझ भएको मान्छे, धेरै कुरामा ज्ञान राख्ने मान्छे होइन, त्यो कारणले तपाईँको दिमागले चाहिँ, तपाईँको नजरले चाहिँ, तपाईँको आँखाले चाहिँ के समाचारमा भने जस्तै अथवा अनुसन्धानको राडर चाहिँ त्यता तेर्सिए जस्तै केही कैफियत छ त?
होइन, कुलमानजीले नेपाली जनतालाई लगाएको इतिहासकै सबभन्दा अविस्मरणीय गुण भनेको गुड म्यानेजरियल क्यापासिटी देखाएर एज अ टप टेक्नोक्राटको रूपमा मुकेश काफ्लेले जुन काम गर्न सकेनन् एमडी भएर, त्यो काम चाहिँ उनले फत्ते गरे।
हो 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 हो।
त्यो भने
होइन, त्यति बेला तपाईँको मलाई याद छ मुकेश काफ्लेजीले नेपालमा लोड सेडिङ अन्त्य भयो भने म कुनै के गर्छु के न के गर्छु भनेर उहाँले त विभिन्न बाचै गरेका थिए नि।
अब अहिले गगन काङ्ग्रेस हुनुभएको छ, उहाँलाई लाज पनि छैन, निर्लज्ज हुनुहुन्छ होइन।
अँ अँ
आखिर हो कुलमानजीको अविस्मरणीय योगदान, त्यो बापत उहाँका सारा कुरा भोलिदिउँ भन्यो भने एउटा कुरा होला।
अँ अँ
यो मान्छेले नेपाललाई लोड सेडिङको समुद्रबाट उद्धार गर्यो, यत्तिको काम गर्ने मान्छेको अगाडि भ्रष्टाचार काहीँ छ भने पनि, अनियमितता छ भने पनि त्यो चन्द्रमाको अगाडि दाग हो भनेर बिर्स्यौँ।
अँ
भन्नु एउटा कुरा। नत्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एक होइन कैयौँ मुद्दा परेपछि समाचार पत्रले बकाइदा न्युज लेख्यो। तपाईँको मिडियामै त्यतिखेर प्रदीप हाम्रो प्रसाईजी र मैले क्याटेगोरिकली न्युजै देखाएर बोलेका थियौँ। कुलमानजीको त्यसमा गुनासो पनि थियो, तर त्यहाँ तथ्यहरू थियो, धेरै तथ्यहरू आएको र त्यो मामिला पैसा मामिलामा चाहिँ कमजोर हो कि भन्छन्। अब एउटा मौका कुलमानजीलाई मिल्यो है, त्यो मौका के हो भने यो कति गज्याङ मज्याङ राख्ने, अख्तियारमा केस छ भनेको छ, जहिले हिन्ट गरेको छ, जहिले पिन्च गरेको छ, त्यो छानबिन गरियोस् न त।
ए अँ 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 चोखिने मौका चाहिँ मिल्यो।
अब प्रेम कुमार राईज्यू श्रीमान त्यहाँ हुनुहुन्छ, सुन्नु न, प्रेम कुमार राईज्यू भनेको आफ्नो प्रशासनिक इतिहासको मिस्टर क्लिन मान्छे।
अँ
आज दर्जनौँ आरोप, घटिया आरोप उहाँलाई पनि लगाउन चुकेनन्, तर कुनै प्रमाणित भएन, किनभने खाएको भए पो प्रमाणित हुने। प्रेम कुमार राईलाई त म उहाँ सिडिओ हुँदादेखि जान्दछु, सचिव हुँदादेखि जान्दछु।
ए अँ
होला उहाँले अब बिचमा हर्क साम्पाङज्यूको त्यो इटहरी शाखाले के के गर्यो, उहाँलाई दुःख दियो होइन, यो कुरा उहाँले पनि फिलिङ गर्नुभएको छ, उहाँले पनि हर्क साम्पाङज्यूलाई राम्रो मान्नुहुन्छ। अब मैले अनुभव गरेको कुरा के हो भने प्रेम कुमार राई रहँदासम्म त्यहाँ दुधको दुध छुट्टिन्छ, पानीको पानी छुट्टिन्छ, डराउनु पर्दैन। तपाईँ निरपराध हुनुहुन्छ भने तपाईँले क्लिन चिट पाउनुहुन्छ। अब तथ्य र प्रमाणले पुष्टि गरेर सुन्नु न, सम्पत्ति शुद्धि
होइन, तपाईँले प्रेमकुमार राईको यसै बयान बखान गरिरहँदाखेरि धेरैले चाहिँ तपाईँको ए प्रेमकुमार राई त एमालेको मान्छे हो, केपी ओलीको निकटको मान्छे हो, केपी ओलीको खल्तीको मान्छे हो भन्न समय भ्याए।
ए इन्द्रजी, मानौ हर्क साम्पाङज्यू वा म सत्तामा पुग्यौँ, तपाईँको योग्यता अनुसार प्रेस काउन्सिलको तपाईँलाई अध्यक्ष नियुक्त गरियो अथवा भीमजीलाई अथवा सागर भाइलाई, के त्यसमा तपाईँहरूको योग्यताले काम गरे हुँदैन? निकटताले मात्रै गर्छ हो? यो देशमा एउटा कुरा के स्वीकार्नुपर्छ भने केही न केही निकटता त हुनु पर्यो नि त, त्यो होला।
हो हो हो।
तर उहाँ पार्टी सदस्य हुन्, प्रशासनमा काम गरे होइन। हुन त यो देशमा प्रहरीको उपल्लो दर्जामा पुगेको न्यायाधीश, प्रधान न्यायाधीश भएका व्यक्ति अथवा तपाईँको राज्यको जिम्मेवार निकायमा पुगेका, प्रहरीमै काम गरेका, आइजीसम्म भएका मान्छे पनि त विद्यार्थी जीवनमा त अखिल वा नेविसङ्घ थियो होला अथवा पञ्चायती विद्यार्थी सङ्गठनमा थियो होला। अमेरिकामा पनि त राजनीतिक मान्छे नै प्रधान न्यायाधीश बनाएका छन्। अहिले कुमार रेग्मीजी नै श्रीमान न्यायाधीश हुनुहुन्छ, उहाँ महाभियोग लगाउने कुरा गर्दैछन् कि अरे उहाँ नेपाली काङ्ग्रेसको महासमिति सदस्य हुनुहुन्थ्यो। सपना मल्ल प्रधानज्यू नेकपा एमालेको तर्फबाट समानुपातिक सांसद हुनुहुन्थ्यो होइन। देखिएको कुरा हो त। गोपाल पराजुलीजी रिटायर प्रधान न्यायाधीश वा काङ्ग्रेसको महासमिति सदस्य हुनुहुन्थ्यो, नेवी सङ्घको पूर्व उपाध्यक्ष हुनुहुन्थ्यो शेरबहादुरजीसँग। अनि अहिलेको माननीय श्रीमान प्रधान न्यायाधीशज्यू पनि विद्यार्थी कालमा कहीँ अखिलमा हुनुहुन्थ्यो कि भनेर भन्नेहरू छन्। भनेपछि उनीहरूमा त हुन्छ भने श्रीमान प्रेमकुमार राईज्यू विद्यार्थी जीवनमा अखिलमा हुन सक्नुहुन्छ, उहाँले भोट एमालेलाई हाल्न पनि सक्नुहुन्छ, नसक्नु पनि हुन्छ, हाल्नु हुन्छ होला पनि, हुँदैन होला पनि, नहालेको पनि हुनसक्छ, हालेको पनि हुनसक्छ।
हो।
प्रधानमन्त्री भएपछि त प्रधानमन्त्रीलाई भेट्नु पर्यो। अब नियुक्ति उहाँले दिएको भन्दैमा उहाँ प्रधानमन्त्रीको फेभरको चम्चा हो र होइन नि त। हो, अस्तिवाला दुर्व्यवहार भयो, प्रधानमन्त्री निवासमा बोलाइयो, कानुनले नमिल्ने कुरा हतार हतार गराइयो। यिनीहरूले सकेको भए त्यही बेला फायर गर्थे। कुरो के रहेछ भने प्रधान के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तलाई कि तपाईँले महाभियोग लगाएर निकाल्नुपर्छ दुई तिहाईबाट, उनीहरूको दुई तिहाई पुग्दैन, त्यसमा पनि राजसभाभित्रैमा तपाईँको विद्रोह हुन्छ, त्यहाँ सबै मान्छे प्रेमकुमार राईलाई गलत ठान्ने छैनन्। कि त अहिले उनीहरूको पुग्दैन, कि त तपाईँको उनीहरूले निकाल्नै सक्दैनन्, त्यो अधिकारै छैन, संवैधानिक पद हो नि। अर्को कुरो प्रधानमन्त्रीले बोलायो भन्दैमा अख्तियार प्रमुख हजुर नमस्कार है मर्जी होस् न भन्दै जानु पनि पर्दैन। प्रधानमन्त्री माथि पनि आवश्यक पर्यो भने छानबिन गर्ने निकाय हो त्यो।
होइन, अस्ति त तपाईँले यसो भन्नुहुन्छ, अस्ति त तपाईँको कति घन्टा त प्रधानमन्त्री कार्यालयमै अड्कियो अरे त अख्तियार प्रमुखहरू लगायतहरू।
त्यसकारण ठिक छ, म कुरा गरौँला उहाँसँग, तर मलाई जहाँसम्म लाग्छ बोलाएपछि जानु होला, जानु हो
होइन, जानु मात्रै भएन, धेरै घन्टा अड्किनु भयो अरे।
होइन, अड्काए होलान् कि। तर प्रेमकुमार राई नेपालको इतिहासमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको रूपमा राधारमण उपाध्याय, सूर्यप्रसाद उपाध्याय र प्रेमकुमार राई यस्तो पात्र हो, अरू पनि होलान् जो मान्छेको छविमा दाग लगाउन सकिँदैन। उहाँहरू अख्तियार प्रमुख हुन उपयुक्त मान्छे हो। दिप बस्नेतमा भ्रष्टाचारको मुद्दै पर्यो हो कि हुन त उहाँ इन्टरभ्यूमा आएर मलाई फसाए भन्नुहुन्छ, भन्सार विभागको डाइरेक्टर हुँदा के के भयो, सचिव हुँदा के भयो। अब यो लोकमान सिंह कार्कीको त हङ्गामै भयो, अहिले मिडियामा चिप्ला कुरा गरिरहेछन्। तर राधारमण उपाध्यायदेखि सूर्यनाथ उपाध्याय प्लस प्रेमकुमार राई मैले देखेको उहाँहरू क्लियर मान्छे हो। र हामीले यत्रो भूमिका तानाबाना किन बन्यौँ भने तपाईँको मुद्दा अब प्रेमकुमार राईज्यूको छानबिनको दायरामा छ, ढुक्क हुनुहोस्, त्यहाँ अनुसन्धान अधिकृत पूर्वाग्रही छैनन्। हामी आशा गर्छौँ तपाईँले क्लिन चिट पाउनुहुन्छ, तपाईँ चोखो निस्किनुहुन्छ।
ठिक छ, ठिक छ।
तर
प्रेमकुमार राईको भन्दा पनि हाम्रो विषयवस्तु चाहिँ अहिले कुलमान घिसिङ र हजुर हितेन्द्रको चाहिँ
त म भन्दैछु, यो भनेकै मैले कुलमान घिसिङलाई, उहाँ यदि फस्नु भएको छैन, उहाँलाई लगाइएका आरोप झुटा हुन्, तथ्य र प्रमाणले उहाँलाई साबित गर्दैन, उहाँले अकुत सम्पत्ति कमाउनु भएको छैन, भाइहरूको नाउँमा सम्पत्ति जोड्नु भएको छैन भने क्लिन चिट पाउनुहुन्छ अदालतबाट।
होइन ठिक छ।
किनभने अब मैले सुनेसम्म विशेष अदालतमा मुद्दा दायर हुँदैछ, उहाँहरूको मुद्दा दायर हुँदा उहाँले जित्न सक्नुहुन्छ अथवा
होइन कि तपाईँको हल्ला कता कता सुनिन्थ्यो होइन, त्यही त हल्ला कता कता सुनिन्थ्यो, यो सत्य पनि हुनसक्छ, झुटो पनि हुनसक्छ, अफवाह पनि हुनसक्छ।
सर्वोच्चमा जाला।
जस्तै अघि ट्रान्सफर्मरको कुरा आयो, यो खरिदमा चाहिँ तपाईँको अनियमितता भयो भन्ने कुरा आयो, कमसल चाहिँ नि खालको चाहिँ ट्रान्सफर्मर खरिद गरियो भन्ने कुरोमा आयो। अब यता कता धुलीखेल आसपास कता के तपाईँको जग्गा खरिदको कुरा पनि त्यता पनि चल्यो होइन। अनि हुन त उहाँको अब पारिवारिक पृष्ठभूमि ठेक्कापट्टाको हो कुलमान घिसिङको होइन, ठेक्कापट्टामा कता कता के के तेन्दुल हार्डवेयरको कुराहरू खै के के जोडी जोडी हल्ला चाहिँ चल्थ्यो होइन। अब के अहिले राडर त्यता तेर्सिसके पछाडि ती हल्लाहरू आंशिक सत्य हो कि भन्ने शङ्का गर्न सक्थ्यो होइन?
जसरी मैले नजिकबाट अध्ययन गर्दा म हर्क साम्पाङज्यू, प्रेमकुमार राईज्यू जस्ता व्यक्तिमा शङ्का गर्न सक्दिनँ नि, म ढुक्कै छ तपाईँलाई भनिदिन सक्छु नि होइन। कि त मलाई फेल खुवाउनको लागि तपाईँहरूले प्रमाण ल्याउनु पर्यो होइन, म कसैको अन्धभक्त होइन, मैले आफ्नो इन्टेलिजेन्स, आफ्नो साथीभाइहरूको स्रोतबाट बुझ्दा, राज्यका निकायहरूमा बुझ्दा, उहाँका चर्का विरोधी प्रशासकसँग पनि मैले भेटेको छु नि, हर्क साम्पाङलाई पटक्कै मन नपराउने प्रशासकसँग पनि मैले कुरा गरेको छु नि त। व्यक्तिगत रूपमा उहाँको सिद्धान्त मन पर्दैन उनीहरूलाई, सामाजिक सञ्जालमा गाली पो गर्दैनन् त, तर मन नपराउन सक्छन्, अब राजनीतिक रूपमा आलोचक हुन सक्छन्। तर उनीहरूले पनि मलाई के भने यो मान्छे देशभक्त हो र यो मान्छे क्लिन छ, अब बाँकी कुरा हामी ग्यारेन्टी लिन सक्दैनौँ भन्छन् उनीहरू है।
अब यही समयमा
भने जस्तै कुलमानजीको विषयमा चाहिँ सुशासनको मामिलामा, भ्रष्टाचारको मामिलामा म आफू चाहिँ ग्यारेन्टी लिन सक्दिनँ, जसरी प्रेमकुमार राई र हर्क साम्पाङको विषयमा म ढुक्क छु, उहाँहरूले गर्नुभएको छैन अनियमितता भनेर।
अब यही बिचमा हुन त धेरै कुराहरू भए, तर पछिल्लो समय चाहिँ हर्क साम्पाङ र कुलमान घिसिङ मिल्नुपर्छ भनेर एकाथरीले चर्चा पनि चलाए होइन। अहिलेसम्म मिल्न सकेको त छैन, तर धेरैले आशा गरे मिल्नुपर्छ भनेर।
गाह्रो छ।
तर कतिपयले चाहिँ मिल्नु हुँदैन, तपाईँको कुलमान भनेको अर्कै पृष्ठभूमिको, हर्क साम्पाङ अर्कै पृष्ठभूमिको, पछि मिल्दैन, मिलेर छुट्टिनुभन्दा बरु मिल्दै नमिल्नु राम्रो, जहाँको त्यहीँ बसेर आफ्नो आफ्नो चाहिँ नि कर्म गरी खाने, आफ्नो आफ्नो भागको गरी खाने, आफ्नो आफ्नो तरिकाले राजनीति गर्ने, त्यो ठिक छ। तपाईँको आज मिलेर भोलि छुट्नुको कुनै अर्थ रहँदैन भन्ने पनि आयो। अब तपाईँलाई चाहिँ के लाग्छ त, तपाईँको अहिले कुलमानलाई विभिन्न लान्छना लागिरहेछ, हुन त राजनीतिक क्षेत्रमा लान्छनाहरू आरोपहरू लागिरहन्छ,
रवि लामिछाने लागेको छ त
तर कुलमानलाई जसरी आरोप लाग्यो, अब यसले गर्दा चाहिँ कतै हर्कले ठिकै गरेछ नमिलेर, हर्कसँग मिलाप नगरेर ठिकै भएछ भन्ने लाग्छ कि के लाग्छ तपाईँलाई?
होइन, रवि लामिछाने भन्दा ज्यादा विरोधी हर्क साम्पाङ चाहिँ होला, तर उहाँलाई कुनै माइकलालले मुद्दामा फसाउन सक्दैन जबसम्म मान्छे स्वस्थ छ। रविका विरोधीहरूले फसा हो र तपाईँको रविको मुद्दा त अहिले पनि छ नि कैयौँ, किनभने रविमाथि हामी ढुक्क हुन सक्दैनौँ। रविको जिन्दगी नै त्यस्तै छ, जिगज्याग छ र उनीले गडबडीपूर्ण जीवन बाँचेको आशंका छ हामीलाई। भोलि अदालतले के गर्दा बेग्लै कुरा, अदालतले गरेका फैसलाहरू सबै धर्मराजले गरेका फैसला हुन्छन् भन्ने पनि छैन, कतिपय त्यसलाई त्यो मुद्दा उल्टिएका पनि छन् जुडिसियल रिभ्यूमा गएको। अब यो जहाँसम्म मलाई लाग्छ हर्क साम्पाङ र कुलमान घिसिङजी नदीको दुई किनार होइन। हर्क साम्पाङज्यूले एउटा फेसिलिटी दिएको हो, मिलौँ भनेर अपिल पनि गरेको हो। विगतमा एमसिसी बोर्डमा रहेको हुनाले त्यसमा वैचारिक आलोचना पनि गरेकै हो, सुशासनको मामिलामा उहाँको ग्यारेन्टी छैन भनेकै हो। बावजुद पनि मान्छे रूपान्तरित हुने मौका पाउनुपर्छ है भनेर एक मौका दिँदा त्यसमा कुलमानजीले एरोगेन्सी देखाउनु भयो। उहाँ मैले बुझेसम्म उहाँले अध्यक्ष ताक्नुभयो अथवा
होइन, उहाँ तपाईँको सेकेन्ड म्यान हुन उहाँलाई गाह्रो पर्यो, हर्कको पार्टीमा गएर सेकेन्ड म्यान हुन उहाँलाई गाह्रो पर्यो।
त्यही हो, उहाँको इगो प्रब्लम हो। उहाँ रासोपामा नहटाएको पनि त्यही कारणले। उहाँमा के छ भने यसलाई चाहिँ सुपेरिटी कम्प्लेक्स भन्छ।
होइन, तपाईँको पटक पटक यो प्रयास पनि भएकै हो, हर्क र बालेन मिल्नुपर्छ, ए हर्क र तपाईँको कुलमान मिल्नुपर्छ भनेर कुराहरू चलेकै हो, विभिन्न तह तहमा छलफल भएकै हो, त्यो मलाई पनि जानकारी छ।
सर्वोत्कृष्टताको बोध हो।
तर अघि भने जस्तै कुलमान सेकेन्ड हुन नमान्ने होइन, तपाईँको अब कि त पार्टीको नाम श्रम शक्ति भए पनि चुनाव चिन्ह चाहिँ चिम हुनु पर्यो होइन, तपाईँको अनि अध्यक्ष चाहिँ कुलमान हुनु पर्यो भन्ने।
होइन, कुलमानजीको हलो अरू सबै कुरोमा बरु कम्प्रोमाइज गर्नुहुन्छ, अध्यक्ष उहाँलाई चाहिन्छ, त्यो कारणले हो।
हो हो
र भइपरि आउँदा सत्ता चलाउने बेलामा उहाँ नै ड्राइभिङ सिटमा बसेर प्रधानमन्त्री उहाँलाई चाहिन्छ।
हो हो
अब यहाँ के हुन्छ भने मेहनत गर्ने हर्क साम्पाङ, सङ्गठन बनाउने हर्क साम्पाङ, देश दौडा गर्ने हर्क साम्पाङ, अब यत्रो 3-4 सिट के अरे 7 सिटको लागि जो गर्ने हर्क साम्पाङ, अनि हर्क साम्पाङले बनाएको पार्टीमा उहाँको एउटा टिम मिसाउँदैमा उहाँलाई अध्यक्ष मान्न मिल्छ? सह अध्यक्षसम्म अथवा वरिष्ठ नेताको रूपमा अनुमोदन गर्ने त कुरो सोचेको थियो होला,
होइन, तपाईँको अब राजनीतिक स्तरमै हेर्ने भन्दा तपाईँको कुलमानभन्दा अगाडि त सुदन किराँती हुन् नि, तपाईँको उनी पूर्व मन्त्री भइसकेको हुन् त, कुलमान पूर्व मन्त्री हो, पोलिटिकल मान्छे हो सुदन।
तर मान्नुहुन्न उहाँ। हो, पोलिटिकल मान्छे हो नि सुदन किराँती।
तपाईँको अब सुदन किराँतीले त तपाईँको कुलमान जतिको भाउ खाएन, त्यतिको चाहिँ भाउ खोजेन भने कुलमानले किन खोज्ने भन्ने पनि हो नि त।
हो, त्यो अर्को कुरो के छ भने बालेनजीहरू अथवा यो रवि लामिछाने यिनीहरू राजनीतिक मान्छे होइनन्, कुलमानजी पनि पोलिटिकल मान्छे होइन। तर हर्क साम्पाङज्यूको चाहिँ हिडन इतिहास राजनीतिक हुनसक्छ, सबै कुरा हामीलाई बताउनुपर्छ भन्ने छैन।
हो हो हो
उहाँले महेन्द्र मोरङ कलेज पढ्दा राजनीति गरे हुनसक्छ विद्यार्थीको, होइन, त्यो सबै कुरा यहाँ खोल्नुपर्छ भन्ने छैन। उहाँको
होइन, उहाँको चिनजानको मान्छे अथवा बाल्यकालको साथीहरूलाई सोद्धा पनि मैले भन्थेँ क्या, तपाईँ स्कुल पढ्दाखेरि पनि होइन, स्कुलमा यसो 5-10 जनाको ग्रुप बनाइहाल्ने, त्यसको लिडर आफू बनिहाल्ने, लिडर त्यसको बनिहाल्ने, अनि के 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 काम गरिहाल्ने होइन, कुनै केही समाजसेवाको काम होस् अथवा कुनै केही कुनै प्रोग्राम गरिहाल्ने, ठ्याक्क गरिहाल्ने अरे क्या पहिलेदेखि।
लिडरसिप क्वालिटी थियो होइन। उहाँ जस्तो DPRK Korea, Democratic People's Republic of कोरियाको रुलिङ पार्टीको नाम कोरियन वर्कर्स पार्टी हो। त्यहाँ पनि श्रम संस्कृति जस्तै पार्टी हो, त्यहाँ नाम कम्युनिस्ट पार्टी भनेर दिइँदैन, तर उनीहरू आधारभूत रूपमा चाहिँ वामपन्थी कम्युनिस्ट हुन्। हर्क साम्पाङ पनि चाइनाले नेतृत्व गरेको न्यू ग्लोबल अर्डर, रसिया र चाइनाले नेतृत्व गरेको सोसलिस्ट मोड अफ प्रडक्सन अर्थात् समाजवादी उत्पादन प्रणालीयुक्त नयाँ विश्व व्यवस्थाकै एउटा हिस्सा हो। त्यसकारण उहाँ वामपन्थी कितामै हो, दक्षिणपन्थी किताबमा होइन। यहाँ किताब पनि क्लियर छ, कुलमान घिसिङजी वामपन्थी किताको होइन। भले उहाँ माओवादीको सदस्य पनि रहनुभयो विगतमा गोप्य रूपमा, एउटा के सिंह नाममा उहाँ रहनु भएको रहेछ होइन।
हो हो
पछि आयो त माओवादीका ती सांसदहरूले भन्न थाले त उहाँ हाम्रै कमिटीमा हुनुहुन्थ्यो भनेर। फेरि राजनीतिक बेइमानी के भने कहिल्यै नस्वीकार्ने त्यो कुरा, अहिले त स्वीकारै हुन्छ नि त, जबबाट त रिटायर हुनुभयो, आत्मकथा लेख्नु पर्ला भोलि होइन।
हो हो होइन, तपाईँको नराटी भन्नुपर्दाखेरि कुलमान घिसिङलाई त्यहाँसम्म पुर्याउने तत्कालीन अवस्था माओवादी केन्द्र नै हो, प्रचण्ड नै हो होइन।
प्रचण्डहरू नै हो।
तपाईँको प्रचण्ड नहुन्थ्यो भने सायदै कुलमान घिसिङ यो जुनीमा तपाईँको विद्युत प्राधिकरणको एमडी हुँदैन थिए। एमडी नभएपछि तपाईँको पपुलारिटी नभइसकेपछि, तपाईँको एमडी नभइसकेपछि काम गर्ने मौका पाउँदैन थिए, काम गर्ने नभइसकेपछि पपुलारिटी हुँदैन थिए, पपुलर हुँदैन थिए, पपुलर नभइसकेपछि तपाईँको जेनजी आन्दोलन पछाडि मन्त्री पनि हुँदैन थिए।
होइन, सुन्नु न, मैले त्यतिखेर उहाँलाई राजावादीसँग जोड्दा बुद्धिमान तामाङको ज्वाइँ हो रवि लामिछाने, अनि उनी राजावादी हुन् भनेर उनको बदनाम गर्न खोज्दा, उनलाई त्यसरी घेरा हाल्दा उनले मसँग एकचोटि चित्त पनि दुखायो, मसँग होइन त्यो बोल्नेहरूसँग, पुण्यजी हेर्नु न बुझ्दै नबुझी यसो भन्छन् भने।
ए
मलाई त उनले वास्तवमा सद्भावै गर्छन्, माया नै गर्छन्, उनको पार्टीमा पनि आउन भनेको थिएँ, म नगए हो होइन, त्यो प्रष्ट कुरा छ। मलाई पदाधिकारी सेकेन्ड म्यान नै बनाउन खोजेको थियो, म नगए हो, तपाईँलाई प्रष्ट भनिदिएँ होइन।
ए हो हो
अनि त्यसपछि मैले के चाल पाएको छु भने उहाँको पुर्ख्यौली घर रामेछाप, उहाँको त्यहाँ पनि स्ट्रङ आधार छ। एक त अलिकति जातीय भोट पनि छ त्यहाँ, तामाङहरूको राम्रो बाहुल्यता छ, बरु त्यहाँ उठ्या भए उहाँले यसपालि जित्नुहुन्थ्यो है। मैले भने सुझाव पनि दिएको थिएँ अप्रत्यक्ष रूपमा, यहाँ घपला हुनसक्छ, त्यहाँ चाहिँ सेफ जोन हुनसक्छ भने होइन यहीँबाट जित्छु भन्ने हो, भरे ड्याङ खानुभयो। उहाँहरूको नेता भने कमल चौलागाई, जो हाम्रो आफन्त पनि हो, संयुक्त जनमोर्चाबाट 48 सालमा जित्नुभयो।
त्यो भनेको माओवादीकै एउटा भातृ सङ्गठन जस्तो हो संयुक्त जनमोर्चा। डाक्टर बाबुराम भट्टराई अध्यक्ष हुनुहुन्थ्यो। कुलमानजी इन्जिनियरिङ कलेज पढ्दा पनि अखिल क्रान्तिकारीसँगै नजिक हो उहाँ, त्यतिखेर अखिल छैटौँ भन्थे। अनि कुलमानजीको बुवाहरू त पुरै यही माओवादी राजनीतिक लाइनमै हो।
ए
त्यसकारण उहाँको राप्रपाको छोरीसँग, राप्रपाको पूर्व मन्त्रीकै छोरीसँग बिहा भए पनि, भले उहाँको श्रीमती नै राप्रपाको कमिटीमा भए पनि उहाँ कहिले पनि राप्रपा हुनु भएन। जसरी रवि लामिछाने पनि राप्रपा हुनु भएन नि त। अब रविले त किता क्लियर गरे सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा दायाँ बायाँ जाँदैन भनेर। अनि उद्धव पौडेलको ज्वाइँ हुँदैमा झुटो आरोप त लगाउन मिल्दैन नि त हामीले रविलाई। त्यो कुरामा बालेनले पनि हिजो किता क्लियर गरेछन्। अब मधेसवादी नेता राजेन्द्र महतो, सीके राउत सबैलाई भेट्दाखेरि होइन, सबै रामकुमार शर्माहरूले भनेका छन् त, हिन्दू राष्ट्र हुँदै हिन्दू राष्ट्रको गेटवेबाट राजतन्त्र आउँछ, म त्यता जान सक्दिनँ, यहाँ मधेसपछि उनीहरूले घुसपैठ गरेको छ भनेर भनेर त सबै आइरहेछ त।
ए ए भनेपछि त्यसो भनेछन्?
त्यो हेर्नु न, यो नेपाल खबर सबैतिर मिडियामा आइरहेछ, रातो पार्टीमा
ए हिन्दू राष्ट्र भनेपछि राजतन्त्र जान्छ, राजतन्त्र म जान सक्दिनँ भनेछन्?
त्यसको गेटवे त्यो भने त्यो आइरहेछ, सबैतिर आइरहेछ। र यो बालेनले राजा ल्याइदिन्छ भनेर रोइलो गर्ने र सत्ताको पछाडि दौडिने केही राजावादीहरूलाई अहिले त्यही राजावादीले झाँको झारिरहेछन् नि त।
ए अनि हिजो अस्ति त तपाईँको
त्यो होइन, यो कुरोको सङ्केत त अस्ति दुईवटा कुरोबाटै थियो नि। एउटा त यो दुर्गा प्रसाईको आन्दोलनमा त्यो जुन तोडफोड भयो त्यसको बिल भरपाई गर्न राजा कहाँ बिल पठाएकै हुन् नि बालेनले, राजावादीले पठाउँछ त बिल।
पठाएको हो।
अनि त्यसपछि अस्ति भर्खर तपाईँको कानुन मन्त्रालयले, सङ्घीय मामिला तथा कानुन मन्त्रालयले गणतन्त्र र संविधान विरुद्ध चलखेल गर्ने आन्दोलन, हिंसात्मक वा गैर हिंसात्मक आन्दोलन गर्नेलाई 25 वर्षसम्म ज्यानमारा सरह सजाय गर्ने भनेर ऐन नै बनाउँदैछ, कानुन नै भनेर देश संसारले न्युजै निकालेको थियो त सोभिता गौतमको मातहतमा।
ए
त्यो त प्राइम मिनिस्टरले अराएर भएको हो नि त। अब अर्को के बुझ्नुपर्छ भने जेनजी आन्दोलन मार्फत रासपाको बलियो उदय गराउनुको पछाडि अमेरिकीहरूको, भारतीयहरूको जो राजतन्त्र मन पराउँदैन र उनीहरू नेपालमा आफ्नै शक्ति केन्द्रलाई हेर्न चाहन्छन् र सेना मार्फत चलखेल गर्न चाहन्छन्, त्यो शक्तिले राजा राजतन्त्र आउने भयो भन्ने पिरलोको कारण नै जेनजी मुभमेन्ट गराएर यिनीहरूलाई ल्याएको
ए भनेपछि अब यो एउटा कुरा चाहिँ क्लियर हो, बालेन राजाबाजी होइन।
होइन होइन होइन। भोलिको कालखण्डमा को के हुन्छ छोडिदिनुहोस्। यहाँ ठुल्ठुला सुन्नु न, ठुल्ठुला अञ्चलाधीश पनि रातारात राजाले दिएको गोदवा गोर्खा दक्षिण बाहु तकमा लुकाएर गणतन्त्रवादी कमिटीमै आए नि।
तर आजसम्म त्यो देखिएन होइन?
भोलि छेपारोले चाहिँ ककलले रङ फेर्छन्, म भन्न सक्दिनँ। मानौ नेपालमा राजतन्त्रै आयो भने बालेन शाह पनि त्यही किताबमा उभियो भने आश्चर्य मान्नु पर्दैन, तर त्यो भोलिको कुरा हो।
हो हो।
तर आज चाहिँ उनी आज सत्तामा छन् र त्यसमा उनी बज्रठिङ्गा रहेछन् भन्ने कुरो सबैले गरे अहिलेसम्म होइन, भरे पनि भन्न सकिन्छ उनी प्रधानमन्त्री रहँदासम्म, सत्तामा रहँदासम्म वा रासपामा रासपा चाहिँ हुन् कि होइनन् मलाई थाहा छैन, किनभने उनको सदस्यता छैन।
आजको पनि अहिलेसम्म चाहिँ भरे के हुन्छ थाहा हुँदैन, सकिँदैन।
त्यो रवि लामिछानेको पार्टी त त्यहाँबाट हलचलै गर्न नसक्ने गरी स्थिर भएछ होइन। किनभने अब उनीहरू एउटा के बुझ्नुहोस् भने जसले उनीहरूलाई माइबापको रूपमा भरण पोषण गरेको छ नि, त्यो शक्तिले जे भन्छ त्यही गर्नुपर्छ। त्यो शक्तिको म्यान्डेट भने उनीहरूलाई निखुर अर्को माओवादी बन्ने म्यान्डेट दिएको छ। माओवादीका प्रचण्डहरू सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र जोगाउन नसक्ने भए लु केटा हो अब तिमीहरूको जिम्मेवारी भनेर यिनीहरूलाई ताज सुम्पिएको छ क्या। हर्क साम्पाङ शक्ति केन्द्रसँग एट्याच छैनन्। जस्तो भनौँ न, गणतन्त्रकै कुरा गरे पनि सीके राउत खतरनाक हो नि त। सीके राउतको भूमिका भने त राज्यलाई कमजोर बनाउने, देशलाई कमजोर बनाउने। तपाईँलाई एउटा न्युजमा पढेर सुनाउँछु ल, यो अनलाइन खबर छोटो छ, स्क्रिनसट छ।
हुन्छ भन्नु त।
सीके राउतले अब हेर्नुहोस्, पृथ्वीनारायण शाहको बारेमा जति आलोचना गरे पनि जसरी बिस्मार्कले जर्मन बिस्मार्कप्रति धन्य छ युनिफायर किङको रूपमा, अलेक्जेन्डर the ग्रेटलाई अहिले पनि सम्मान गरिन्छ र तपाईँको पिटरलाई पनि रुसमा लेनिनले सम्मान दिएकै थिए एकीकरणकर्ताको रूपमा। चङ्गेज खाँ भन्ने एउटा क्रूर शासकलाई मङ्गोलियाले हजारौँ वर्षपछि सेल्युट गरेका छ। नेपालमा पनि युनिफायर किङको रूपमा सेनाले सम्मान गरेर पृथ्वीनारायण शाहको फोटो भित्तामा राख्छ। त्यसलाई उनले आपत्ति जनाएका छन्, जुन कुरालाई अहिले एकदम खैला बैलाको विषय बनाइदिएको छ सीके राउतहरूले।
कसले आपत्ति जनाएको? ए हजुर हजुर।
अनि अर्को कुरो सीके राउत जहिले के भन्छन् भने मधेसबाट फिरङ्गी प्रहरी र सेना हटाउँ भन्छन्। त्यो भनेको के, तिमीहरूले उपनिवेश बनायौ, कब्जा गर्यौ हाम्रो भूभाग, जय मधेस भन्छन् उनी, जय नेपाल भन्दैनन्। त्यही मान्छेलाई चाहिँ यो रासपाले पटक पटक सीपी मैनाली बोलाउँदैन, अशोक राई बोलाउँदैन सम्मेलनमा भाषण गर्न। अहिले सर्वदलीय बैठकमा अशोक राई बोलाउनु पर्दैन, उपेन्द्र यादव बोलाउनु पर्दैन। अनि यिनीहरूले को बोलाउँछ रविले भन्दा सीके राउत। सीके राउत मधेसको असली प्रतिनिधि हो। Unrepresented Nations and Peoples Organization UNPO हिजो बोस्निया हर्जगोभिना कोसोभो दर्ता गरेकै हुनाले भोलि त्यहाँ तपाईँको संयुक्त राष्ट्रसङ्घले पछि मान्यता दियो UNPO दर्ता भएको भनेर, अनि टुक्राइदियो, त्यसलाई छुट्टै देश बनाइदियो। यो सीके राउतले मध्य देश भनेर मधेस नेपालले कब्जा गर्यो, यसलाई हामी स्वतन्त्र बनाउँछौँ, यो छुट्टै देश हो भनेर दर्ता गरेका छ। यस्तो घातक राष्ट्रघाती गोमन सापलाई पटक पटक बालुवाटार बोलाएर डिनर खुवाइरहेछन्। हिजो पनि 1 to 1 कुरा हो अरे बालेन शाहसँग। अनि अस्ति रवि लामिछानेले सर्वदलीय बैठकमा बोलाए, महाधिवेशनमा बोलाउँछन्। त्यो महाधिवेशनमा राजनीतिकले खारिएका अशोक राई छुटाउँछन् यिनीहरूले, हेर्नुहोस् है, सीपी मैनाली छुटाउँछन्, नारायणमान बिजुक्से छुटाउँछन्, चित्रबहादुर छुटाउँछन्, यसलाई बोलाइरहेछन्। अब यहाँ उनले लेखे हेर्नुहोस्, युरोपियन वा पश्चिमा देशका मानिसलाई जनाउने फिरङ्गी शब्दको प्रयोग उनले सीके राउतले तस्बिरमा प्रहरीलाई र सेनालाई देखाएर त्यो भन्न खोजेका छन्। यसको जवाब उनले खुलाएका छैनन्। त्यति मात्रै होइन, यहाँ मैले गरेको छु, नेपाली सेनाले हतियार तेर्साएको भनिएको एआई जेनेरेटेड तस्बिर राखेर सीके राउत लेख्छन्, यो कुन फिल्मको सुटिङ हो? इज्जत र डरै समाप्त हुने गरी यति नजिक भएर जनतासँग कन्फ्रन्टेसन अर्थात् द्वन्द्वमा आउन कसले सुझाव दिन्छ भन्न सकिन्न। यसले सेनाले आफ्नो उपादेयता साबित गर्ने होइन, उल्टै यस्तै हो भने नेपाली सेना समाप्त हुने मात्रै होइन, यो देशको अस्तित्व समाप्त हुन्छ। यो देशको अस्तित्व समाप्त हुन्छ भन्ने घातक परिकल्पना गर्ने सीके राउत। ल हेर्नु त, अहिले यो राजसभाको प्यारो भएको। अब म त एउटा अझ डेन्जर कुरा सुन्दैछु, सीके राउत राष्ट्रपति बनाउने लबिङ पो छ अरे।
ए होइन, बाबुराम भट्टराईले पो भन्थे त मान्छेले धेरै राष्ट्रपति त।
तपाईँ के गर्नुहुन्छ? बाबुरामको चाहिँ यो पछिल्लो एक दुईवटा कुरामा बालेन शाहसँग मत जुधियो अरे।
ए
गोविन्द केसी पनि हो उनीहरूको ट्रायलको मान्छे। अब यहाँ हिजोसम्म नेपाल किन उ गर्नु पऱ्यो, इन्डियालाई बुझाइदिउँ न, गाडीहरू सस्तो हुन्छ, बाइक सस्तो हुन्छ भन्ने दुर्गा प्रसाईले अहिले हर्क साम्पाङलाई जातिवादी ट्याग लगाएका छन्।
ए साँच्ची साँच्ची के हुन त अब सबैले नै फटाहा दुर्गा प्रसाई फटाहा दुर्गा प्रसाई भन्छ होइन। हुन त अब उनी फटाहा छ कि छैन त्यो जनताले भन्ने कुरा होला, तर सबैले भन्नु चाहिँ फटाहा नै भन्छ क्या। त्यो दुर्गा प्रसाईले के भनेछन् र हर्क साम्पाङले मनमा जे आयो त्यही नबोल्नुहोस् दुर्गाजी भनेर भन्नुभयो साँच्चै?
अनि त्यहाँ अब अहिले एउटा कन्सपिरेसी थ्योरी उत्पादन गरिएको छ। अब उनले आफ्नो एउटा समथिङ के थापा कि बस्नेत भन्ने सुल्टो बाँध्ने, कानमा कुण्डल लगाउने कार्यकर्ताको अभिव्यक्तिलाई जिम्मेवारी लिँदैनन्। ती कार्यकर्ताले चाहिँ हामी मुसलमानलाई समाप्त गर्नको निम्ति गोलीगट्ठा प्रयोग गर्छौँ, मै यति लाखौँ खर्च गर्न सक्छु, सिद्ध्याइदिन्छु भने रहेछ।
ए
अस्ति आर्यन राईलाई लखड्दा त्यही मान्छे त सुल्ठे मुन्द्रे, तपाईँले थाहा पाइहाल्नु हो।
होइन, दुर्गा प्रसाईले त हिजोको दिनदेखि नै यो साम्प्रदायिक हिंसा भड्काउन खोजेको थियो नि। तपाईँको के अरे हिन्दू धर्मको मुद्दा उठाएर होइन यी काठमाडौँमा ठुला ठुला आन्दोलन गरेको छ होइन।
अनि त्यो त
अब त्यो राजनीति गर्दाखेरि धर्म किन घुसाउनु? धर्म घुसाइसकेपछि तपाईँको हुने त त्यसको परिणाम त यहाँ साम्प्रदायिक हिंसा नै हो, भड्किने नै हो होइन, एक दिन त्यो जुझ्नै पर्ने नै हो तपाईँको।
त्यही भएर राजनीति शास्त्रमा एउटा सर्वमान्य विश्वव्यापी सिद्धान्त छ, राजनीति अलग कुरा हो, धर्म अलग कुरा हो। धर्म आस्था र विश्वास हो भने राजनीति एउटा प्रक्रिया हो। राजनीतिमा धर्म मिस्यो भने बागमतीमा ढल मिसिँदा जसरी ढलमती हुन्छ, त्यो प्रदूषित हुन्छ। दुनियाँमा त्यो ठाउँमा कहिल्यै दिगो शान्ति भएन जहाँ धर्म राजनीतिमाथि हाबी भयो। फर इक्जाम्पल, युरोपले मध्यकालमा ठुलो पीडा भोग्नु पर्यो र विश्वयुद्धको विभीषिकामा जानु पर्यो। जातीय नरसंहार जेनोसाइड भयो। नाजी र तपाईँको यहुदीहरूको बिचमा भावना भड्काउँदाखेरि हिटलरले करोडौँ मान्छेको हत्या गरायो त्यही बहानामा। द्वितीय विश्वयुद्ध नै भयो। अब धर्मको नाउँमा भारतमा मात्रै अहिलेसम्म करोड मान्छे मरिसक्यो होला। भारत पाकिस्तान टुक्रिँदा, पाकिस्तानको मुस्लिम राज्य बनाउँदा त्यहाँ तपाईँको दुईटा फौजको बिचमा द्वन्द्व हुँदा, झगडा हुँदा त्यही बेलामा लाखौँ लाख मान्छे मरे।
हो हो
पछि मोदीले गुजरात काण्ड भयो, त्यहाँ हजारौँ मुस्लिम र हिन्दूहरूको झडपमा हजारौँ मान्छेले आफ्नो जीवन बिताए। आखिर जो मरे पनि त मान्छे मर्यो, अनि यो देशको नागरिक मर्यो नि।
हो
आफ्नै दाजुभाइलाई घृणा गरेर मार्नुको के उपादेयता हुन्छ? मान्छेको जीवनभन्दा ठुलो कुरो छ। हर्क साम्पाङले त्यही कुरा भन्नुभयो, आखिर मान्छे ह्युमन फर्स्ट हो नि त, प्राणी फर्स्ट हो नि। यहाँनिर तेरो धर्म ठुलो, मेरो धर्म ठुलो, तेरो धर्म सानो, मेरा भगवान महान, तेरा भगवान भगवानै होइन भन्ने। यो काले राई डाक्टर स्वामी प्रपन्नाचार्यले वेदमा के छ भन्ने किताबमा बडो राम्रो कुरा लेख्नु भएको छ। यो वेदकालीन समयमा न जातीय छुवाछुत थियो, न जातीय भेदभाव थियो, न तपाईँको सामाजिक कुरीति थियो, न सम्प्रदाय थियो। विश्वमा एउटै धर्म थियो, वैदिक सनातनी। त्यसले प्राणी र मान्छेलाई समान रूपमा माया गर्न सिकाउँथ्यो, त्यो विज्ञान सम्मत थियो। त्यही वेदको आधारमा राइट दाजुभाइहरूले पछि यो विमान आविष्कार गरे। पुष्पक विमानको त ती हाम्रो शास्त्रमै परिकल्पना छ नि त। यी आदि कुराहरू वैज्ञानिक रूपमा आएको, जहाँ छुवाछुत थिएन, भेदभाव थिएन। पछि यो सिन्धुबाट अपभ्रंश भएर हिन्दू भन्ने आयो, अनि त्यसको काउन्टरमा मुस्लिमहरूले फेरि नयाँ धर्म ल्याए। अब हिन्दूले जे जे गर्छ त्यसको उल्टो गर्ने। हिन्दूले गाईलाई आमा मान्छ, माता, अब उसले गाईलाई काटेर खायो भनेपछि हिन्दूले मुख यसरी धुन्छ, उसले यसरी धुन थाल्यो। अनि हिन्दूले जे जे गर्छ त्यसको उल्टो, उनीहरू जनाइ लाउने। तैमरलुङ भन्ने शासकले त दिनमा 10 धार्नी जनाइ देखेन भने त्यो 10 धार्नी भनेपछि विश्वभरिका हिन्दूहरूलाई मारेर तिनको जनाइ एक ठाउँमा राख्नु पर्थ्यो र त्यो 10 धार्नी हुनु पर्थ्यो अरे, खानै खाँदैन थियो अरे। मान्छे मार्ने उसको त्यस्तो सोख थियो, पागलपनमा पुगेको। अनि यो अतिवादले गर्दा धेरैको ज्यान गयो। अहिले अनाथमा हेर्नु त्यो मेहता दाजुभाइले ज्यान गुमाए। आखिर यो म भन्दैछु, यो द्वन्द्वको आगोमा घिउ थप्ने, पेट्रोल हाल्ने काम त धमिलो पानीमा माछा मार्नेले गर्छन्, सत्ताधारीले पनि गर्छ, विपक्षीले पनि गर्छ, डिप स्टेटले पनि गर्छ।
अब
भारतको मकसद भनेको बीजेपीले चुनावमा जित्नु छ, हिन्दू र मुस्लिमको भावना यहाँ सीमामा भड्काएपछि रोटीबेटीको सम्बन्ध छ, दोहोरो नागरिकता छ, यताको मान्छे गएर हिन्दूको मसिहाको रूपमा बीजेपीलाई भोट हाल्छन्। अनि त्यहाँ पनि जेनजी आन्दोलन जस्तै भएर कक्रोच आयो, कक्रोचले जित्ला भन्ने भएको कारण मोदीले एउटा नयाँ डिजाइन गरे। अर्को कुरो नेपालमा सेना छिराउनु छ भने नेपालमा हिन्दूहरू असुरक्षित भयो भन्ने बहानामा उसले छिराउन सक्छ। पश्चिमाहरूले संयुक्त राष्ट्रसङ्घ मार्फत नेपालमा पिस किपिङ फोर्सेस लानु पर्यो, त्यहाँ धार्मिक अल्पसङ्ख्यक, जातीय अल्पसङ्ख्यकमाथि दमन भयो, मुस्लिममाथि, क्रिस्चियनमाथि दमन भयो भन्ने नाउँमा बहुराष्ट्रिय सेना, अमेरिकन सेना यहाँ खसाल्न सक्छ।
मलाई यहाँनिर एउटा कुरा चाहिँ ठ्याक्कै आयो अहिले मनमा, तपाईँले भन्नुभयो होइन, यहाँनिर गृहयुद्ध मच्याएर, हिंसा भड्काएर, साम्प्रदायिक हिंसा भड्काएर होइन विदेशी सेना घुसाउन चाहन्छ अमुक शक्ति, चाहे त्यो अमेरिका होस् चाहे इन्डिया होस् होइन, शान्ति सेनाको नाममा विदेशी सेना यहाँ एनी how घुसाउन चाहन्छ। त्यो कारणले
किनभने टिबेट टुक्राउनु छ, चिन हान्नु छ।
नेपालमा अहिले जे जे भइरहेको छ त्यही मुताबिक भइरहेको छ भन्ने कुरो चाहिँ क्लियर क्लियर हुँदै जाँदैछ है। अब
हो, म यो दाबी गर्छु कि कप्तानगञ्जको घटना वास्तवमा स्थानीय अन्तर्विरोधको विस्फोटन थियो। त्यहाँको भद्र भलाद्मी इष्टमित्र, त्यहाँका हिन्दू मुस्लिमको बिचमा सद्भावना कायम गरेर उनीहरूमा हितेरी बितेरी सम्बन्ध बनाउन नसक्नुको घातक परिणाम देखिया हो। यहाँ फेरि ए त्यो रविना खातुनले बोलेर छोटे पठानले गरेर त्यो बिचरा छोटे पठानले त 12 वर्ष जेल परेको, को मान्छेको छाती नै चिरेको के के भनेर ए भिडियो बनाएर धुनचक्र छ, उनलाई नै सिद्धाउने गरी मिडियामा बवाल प्रोपोगान्डा छ। त्यो गरेर अनि त्यसपछि तपाईँको पठान र रविना मिलेर त्यहाँ गरेका होइनन्, उनीहरूले मुखको तितो पोख्या होलान्। छानबिन गर न त, तिमीहरूको राज्य छ, छानबिन गर्न के छ, प्रहरीसँग सूचना छँदैछ।
होइन, तपाईँको जेल पर्नु पनि तपाईँको चोरेर, डकैती गरेर, बलात्कार गरेर होइन, भ्रष्टाचार गरेर जेल पर्नु नराम्रो कुरो हो। तर त्योभन्दा अरू कुरो राजनीतिक विषय लिएर अरू लडाइँ झगडा गरेर भन्ने कुरो त अब धेरै मान्छे पर्छन् नि, धेरै पर्छन्।
ए बाबा, हिजो देवराज लामालाई पनि बदनाम गरे, आखिर उहाँ अहिले छुटेर आउनु भएको छ।
हो।
अब त छोटे पठानसँग प्रब्लम छ भने राज्य छ यार, पुलिस कहाँ गएर अहिले रिपोर्ट माग्यो भने एकैछिनमा दिन्छ। एउटा पाठ चाहिँ सिक्नुपर्छ है। अब कुनै पनि व्यक्तिलाई नेता बनाउँदा जिल्ला तहभन्दा माथि पुग्ने नेता, चाहे स्थानीय तहमा स्थानीय स्तरले अनुगमन गर्ने र केन्द्रमा केन्द्रीय सदस्य बनाउँदा हर्क साम्पाङज्यूले पुलिस रिपोर्ट मगाउने, त्यसको 3 पुस्ते जस्तो के छ त यसको ट्र्याक रेकर्ड हिस्ट्री।
ए
कोहीको अब ठुलो ठगीमा संलग्न हुन्छन्, कोहीको नागरिकता विवाद हुन्छ, कोहीको तपाईँको अब विगतमा ड्रगिस्ट हुन सक्छन्, ड्रगको कारोबारी हुन सक्छन्।
हो हो हो।
मान्छेलाई त पोलिटिकल छाता चाहिएको छ नि त। त्यसकारण संदिग्ध रहस्यमय मान्छेको बारेमा नेपाल प्रहरीलाई उहाँ त सांसद भनेर त्यहाँ तपाईँको ब्युरोलाई खबर गरेर सिआइबीमा भनेर नेपाल प्रहरीलाई भनेर यो मान्छेको नागरिकताको नाम यो हो, यसको के रहेछ त हेरौँ हेरौँ भन्दा 10 मिनटमा दिन्छ क्या रिपोर्ट। त्यो चाहिँ लिनु पर्यो है। यसले के गर्छ भने त्यो मान्छे
यदि पार्टीलाई राम्रो तरिकाले अगाडि बढाउने हो भने होइन, भविष्यमा गएर चाहिँ त्यो पार्टी नसक्ने हो भने, यहाँ त किन पार्टी सकेको धेरै इतिहास छ नि। तपाईँ हिजो मात्रै श्रमशक्ति पार्टीका वरिष्ठ श्रमदास सुदन किराँतीले भन्दै हुनुहुन्थ्यो, मैले सुनेको थिएँ तपाईँको पश्चिममा रेशम चौधरीको पार्टी पनि ठुलो थियो होइन, सानो होइन, ठुलै पार्टी थियो।
थियो
तपाईँको यता तपाईँको के अरे मधेसमा अशोक राई उपेन्द्र यादवको पार्टी पनि ठुलै थियो होइन, सिके राउतको पार्टी पनि ठुलै थियो।
भयङ्कर हो नि। अनि
अब यति मात्रै होइन, तपाईँको 30-35 हजार तपाईँको सेना भएको, लाखौँ लाख तपाईँको चाहिँ के अरे सदस्यता भएको माओवादी होइन, माओवादी त्यो पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी पनि ठुलो पार्टी थियो।
अरू त छोडिदिनु न, विप्लवकै पार्टी ठुलो थियो नि, विप्लवकै 5 लाख 3 लाख सदस्य थिए,
अनि ती होइन ती पार्टी पनि सकियो भन्नुभयो क्या उहाँले। होइन विप्लव त तपाईँको पछि प्रचण्डसँग छुटेर गएको हो होइन, ठुलै थियो।
छुट्टिएर गए पनि सङ्गठन थियो नि त।
अनि यस्ता यस्ता पार्टी सकियो भने श्रमशक्ति पार्टी पनि सकिनु बेर लाग्दैन, त्यही कारण हामीले सुझबुझसँग अगाडि बढ्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। मैले ठ्याक्क सोचेँ क्या तपाईँको अब रेशम चौधरीको पार्टीमा अहिले सकियो होइन, उपेन्द्र यादव अशोक राईको पार्टी पनि सकियो, तपाईँको माओवादी केन्द्र पनि अहिले नेकपा नेपाली कम्युनिस्ट पार्टी भन्ने आएको छ, अब त्यसको पनि खासै देखिएन।
होइन, अस्ति पनि मैले सुन्नुहोस्, मैले जिम्मेवार र गम्भीर मान्छेबाट थाहा पाएको कुरा के भने रासपा र राज्य पक्षबाट तलदेखि माथिसम्म खास गरी श्रम संस्कृतिलाई नै आफ्नो मुख्य दुश्मन र मुख्य भविष्यको प्रतिस्पर्धी देखेर अहिले धेरै ठुलो घुसपैठ गराइँदैछ र गराइराखिया छ र भइसकेका छ। त्यसकारण पार्टीको मिटिङका जति पनि एजेन्डाहरू गुप्त रूपमा पास गर्नुपर्ने हुन्छ, कतिपय गोप्य राख्नुपर्ने हुन्छ, माइन्युटमा लेख्नुपर्ने हुन्छ, कति माइन्युटमा लेखिँदैन, ती छलफलका एजेन्डाहरू पार्टीले पास गरेका गोप्य निर्णयहरू तुरन्त राज्यको निकायमा पुग्छ। अब जस्तो पार्टीले काहीँ भनौँ न एउटा केही गर्नु पर्यो, अभियान चलाउनु पर्यो, त्यसको सारा रिपोर्ट त्यहाँ पुग्छ। पार्टीको सारा अन्तरङ्ग बहिरङ्ग पक्ष चाहिँ पार्टीका मान्छेलाई भन्दा पहिला राज्यको मान्छेलाई कसरी थाहा हुन्छ? भनेपछि कोही न कोही घुसपैठ गराएको छ तलदेखि माथिसम्म
होइन, घुसपेट त तपाईँको हरेक ठाउँ हुन्छ। तपाईँको अनुसन्धान कर्मीहरू अथवा अनुसन्धान प्रहरी, नेपाल प्रहरीको अनुसन्धान शाखाको मान्छेहरू चाहिँ तपाईँको सिआइबीहरू अहिले कोही पत्रकार बनेर जान्छन्, कोही अभियन्ता बनेर हिँड्छन्, कोही समाजसेवी बनेर हिँड्छन् होइन, त्यो आफ्नो आफ्नो उहाँहरूको त्यो हुन्छ। तर यो पार्टीभित्र त्यो पार्टीभित्र पनि होला कोही।
होला। हो, त्यसमा त prevention is better than care. हामी रोग लाग्नुभन्दा रोकथामको उपाय गर्नु राम्रो। मैले भन्न खोजेको चाहिँ के हो भने कमसेकम अहिलेलाई अरू केही धेरै गर्नु परेन। जो मान्छे तपाईँ केन्द्रीय नेता बनाउँदै हुनुहुन्छ त्यसको फौजदारी केस छ कि छैन, थियो भने कस्तो थियो, सजाय काटेको थियो भने कुन किसिमले काट्यो, उसको सामाजिक प्रतिष्ठा के थियो, त्यति ख्याल गरिदिनु होला।
त्यो चाहिँ हेर्नु पर्यो। अब होइन भने अहिले रासपाको हालत हुन्छ श्रमशक्ति पार्टीको पनि होइन त, किनभने रासपाले जान्नेलाई छान्ने भन्थे।
हो त्यो
अहिलेको तपाईँको रासपाको माननीय ज्यूहरू कोही के भनेको छ, कोही उपराट्याङ गरेको छ, कोही के ठगी धन्दा परेको छ, ऊ त आशिका तामाङको के अरे त्यो चेक के भयो अरे होइन।
के त्यो हेर्नु। अब त्यो चेकको कुरामा नयाँ ट्विस्ट के आयो भने त्यो चेक वास्तवमा त्यो बुढाथोकी बहिनीको के पो भन्थे, कुष्मा बुढाथोकीको सिग्नेचरै होइन भन्छन् उनी। उनको लाइभ हेरेको थिएँ मैले, मेरो चेक मबाट गायब भयो, त्यहाँ मैले सिग्नेचर गरेर दिएकै छैन, त्यो पैसा कसरी बाउन्स भयो भन्छन् के उनी।
ए
भनेपछि या त किर्ते सिग्नेचरको कुरा आयो, या त तपाईँको धेरै मान्छेको जागिर, सांसदको जागिर खुस्किने, जेल जाने हुनसक्छ।
दाल में कुछ काला है भने जस्तो
यसलाई मसिनोसँग छानबिन गरौँ भने यो त गम्भीर समस्या हो। भन्नाले हामी श्रम संस्कृति रासपा बन्नु हुँदैन। यो इतिहासको एउटा प्रज्वलित पार्टी हो। हर्क साम्पाङको महान त्याग योगदान छ, उहाँ देशभक्त व्यक्ति। हेर्नुहोस् त अहिले यस्तो सङ्गीन घडीमा पनि सेनालाई कहाँ थाप्नु भएको छ उहाँले। उहाँको चिन्ता हेर्नुहोस्, मधेसमा अहिले आन्दोलनमा देखिएका अनुहार के नेपाली हो भनेर शङ्का गर्नुभएको छ।
त्यो साँच्चै त्यो है। हो हो
उहाँले त्यहाँ शहादत प्राप्त गरेको व्यक्तिको सम्झनामा आज श्रमदान नै स्थगित गर्नुभयो। उहाँमा त्यति एउटा कस्तो भने देशभक्ति छ, त्यति मानवताको चिन्तन छ।
होइन, अब तपाईँको हुन त यो समयमा त्यस्तो बोल्नु उपयुक्त त हुन्थेन होला, तर विगतमा तपाईँको विभिन्न सञ्चार माध्यमहरूमा होइन यो नेपाललाई चाहिँ हिन्दू राज्य बनाउनको निम्ति चाहिँ इन्डियाबाट विभिन्न फन्डहरू चाहिँ नेपाल आएका थिए, विभिन्न व्यक्तिहरूले खाएका थिए, विभिन्न व्यक्तिहरूले लिएका थिए भनेर यी राजनीतिक नेताहरूकै नाम पनि मुछिएका थियो त।
होइन, पहिलो कुरो त यो बदमास भारतीय सत्ताले त्यो लक्की विष्टको पनि म हेर्दै थिएँ, उनीहरू आफू सेकुलरिजम भन्ने, आफू धर्मनिरपेक्ष राज्य कबुल गर्ने, अनि नेपालमा चाहिँ धर्मको आडमा राजनीतिलाई कमान्ड कन्ट्रोल किन गर्नुपर्ने? हामी हिन्दू, बौद्ध, जैन, मुस्लिम, बोन, किराँती, वैदिक सनातनी, हामी सबै वैदिक सनातनी अन्तर्गत हौँ भनेर विद्वान मनुष्य डाक्टर स्वामी प्रपन्नाचार्य काले राईले भन्नु नै भएको थियो।
अनि
उहाँको पद भले उहाँ राज्यसभा स्थायी समिति सदस्य हुनुहुन्थ्यो, जो मन्त्रीभन्दा शक्तिशाली हुन्थ्यो राजाकै पालामा होइन, तर उहाँ चाहिँ एउटा दार्शनिक हुनुहुन्थ्यो, उहाँ ऋषितुल्य व्यक्ति हुनुहुन्थ्यो। उहाँले गुरु मन्त्र दिनुभएको थियो। उहाँले के भन्नुभएको थियो भने हामीले पन्थ र पूजा विधि सम्प्रदायलाई नै धर्म ठान्यौँ, हाम्रो धर्म वैदिक सनातनी हो, जो भित्र हिन्दू पनि अटाउँछ, क्रिस्चियन पनि अटाउँछ, मुस्लिम पनि अटाउँछ, प्रकृति पूजक पनि अटाउँछ, सबै भगवान एउटै छन्। कोहीले अल्लाह भन्छन्, कोहीले राम भन्छन्, रहिम भन्छन्, कोहीले शिवजी भन्छन्, कोहीले तपाईँको पैगम्बर मोहम्मद भन्छन्, कोहीले भगवान यीशु ख्रिस्ट भन्छन्, सबै एउटै हो। भगवानका नाम अलग हुन्। जस्तो तपाईँको नाम कहिले घरमा तपाईँलाई कान्छा भनिएला होइन, नाताको तपाईँ साइलो माइलो कान्छो के हो त्यो अनुसार बोलाइएला, मलाई कान्छो भन्छन् होइन गाउँतिर। अब कोहीले पुण्य भन्छन्। अब भूमिगत हुँदा विश्वास र आयाम नाम थियो मेरो, मेरै नाम हेर्नु न। अनि त्यसपछि अब कतिले अब म न्वारनको नाम खुलाउन चाहन्न, न्वारनको अर्कै छ मेरो भनेपछि एक व्यक्तिको कति इन्डिया भन्छन्, कतिले हिन्दुस्तान भन्छन्, यहाँ भारत भन्छन्, देशको नामै तिनवटा छ, बेलायत भन्छन्, इङ्ल्यान्ड भन्छन्, अनि त्यसपछि ब्रिटेन भन्छन्। ल हेर्नुहोस्, युके पनि भन्छन्, United kingdom.
युके पनि चलन चल्तीमा, चलन चल्तीमा।
भने व्यक्ति र देशको नाम त अनेक छ भने भगवानको पनि अनेक स्वरूप र नाम छ। त यसमा लफडा किन गर्ने?
हो।
तपाईँको उनीहरूको आस्था अनुसारको मान्ने हो। अनि तेरो धर्मभन्दा मेरो धर्म ठुलो भनेर यो सम्प्रदाय घोस्यो।
होइन, यसै।
अब मध्यकालमा क्रुसेड थियो, भ्याटिकन सिटी अहिले पनि अवशेषको रूपमा छ, तर शान्तिपूर्ण छ, त्यहाँ पोपले शासन गर्छन्। मध्यकालमा पोप र तोपको शासन थियो, त्यसले क्रुसेड रचना गरेर हजारौँ लाखौँ मान्छेलाई बलि चढाए, लाखौँ लाख मान्छेको हत्या भयो धर्मको नाउँमा। भनेपछि आज पनि सरिया कानुन अन्तर्गत अफगानिस्तानमा धार्मिक राज्य छ, इस्लामिक गणतन्त्र हो इरान, तर त्यो चाहिँ सिया हुनाले अलि शान्तिपूर्ण छ। भन्नाले हामीले कति तनाव झेल्यौँ हेर्नुहोस्। बामियानमा बुद्धको मूर्ति तोडियो तालिबानद्वारा। नेपालमा यो कहिल्यै नदेखिएको सिन देखियो र हर्क साम्पाङले अहिले शान्तिको झन्डा हल्लाउँदै शान्ति शान्ति शान्ति, उहाँ मार्फत त्यहाँ कथित क्रिस्चियनको ट्याग लगाएर धार्मिक हिंसा मचाउन खोजियो। पहाडिया र मधेसीको पनि लडाइँ हुने, अनि त्यसपछि क्रिस्चियन र हिन्दू र गैर हिन्दूको लडाइँ भनेर उहाँलाई अचार बनाउने दोस्रो गौर घटना घटाउने प्लान असफल भएपछि नै त्यहाँ त्यो व्यूह रचना गरियो र उहाँले नेपाली सेनाको प्रतिष्ठा राख्नु भएको छ है, उहाँलाई धन्यवाद छ।
हो। म यसैमा जोडेँ, म यसैमा जोडेँ सर, म यसैमा जोडेँ। जसरी नि ठिक छ, ठिक छ, त्यो प्रश्न भइसक्यो। जसरी यो अब यो कुरा आइसके पछाडि विजयपुर घटनाको पनि कुरा अलिकति जोडौँ। अब विजयपुर घटना कसरी घट्यो भन्ने कुरो त्यो गहिरो अध्ययन गर्नेलाई मात्रै थाहा छ। समर्थन सपोर्ट त तपाईँको एकाथरी एक एकपट्टि गर्लान्, तर अब जसरी लिम्बू कम्युनिटी याक्थुङ कम्युनिटी छ, याक्थुङ कम्युनिटी लिम्बू कम्युनिटीभित्र पनि तपाईँको एउटा चाहिँ फाल्गुनन्द पक्षधर होइन, किराँत धर्म भनेर मानेर अगाडि जानेहरू छन् भने एकाथरी चाहिँ तपाईँको युमापन्थीहरू होइन, युमा साम्यो युमापन्थी भनेर जानेछन्। अब त्यहाँनिर तपाईँ के छ भने युमा साम्यो युमापन्थीहरूले चाहिँ यता तपाईँको फाल्गुनन्दको चाहिँ अनुयायी भएर जानेहरू जो किराँत धर्म भन्छ उहाँहरूलाई जानेहरूलाई मन पराउँदैनन्। अनि पहिला किराँत नै भनेर सबैले स्वीकारेका थिए, त्यही कारणले उनीहरू किराँत याक्थुङ चुम्लुङ भनेर याक्थुङहरूको छाता सङ्गठन, छाता संस्था किराँत राई यायोखा भने जस्तै लिम्बूहरूको किराँत याक्थुङ चुम्लुङ थियो, त्यसको अगाडि नामको अगाडि किराँतै जोड्नुहुन्थ्यो। पछिबाट तपाईँको फाल्गुनन्दको अनुयायी र यता युमापन्थी भइसके पछाडि किराँत त हुलो जोड्नु नआउने रहेछ भनेर किराँत याक्थुङ चुम्लुङको नाम पनि उहाँहरूले थोरै के अरे सम्पादन गर्न खोज्नुभयो। कति ठाउँ अहिले किराँत याक्थुङ चुम्लुङ नै छ भने कति ठाउँ चाहिँ तपाईँको याक्थुङ चुम्लुङ मात्रै राख्नु भएको छ उहाँहरूले। अब त्यहाँनिर विवाद चाहिँ कसरी उठ्यो भन्दाखेरि यता किराँत हामी नमान्ने भनेको चाहिँ युमापन्थीहरूले चाहिँ विवादको कुरा उठाएको देखिन्छ, त्यो विवादको जड चाहिँ त्यहाँ देखिन्छ। अनि त्यसरी विवाद हुँदै गयो, यहाँ थुप्रै कुराहरू छन्। अब त्यो कुराहरू बिचमा एकजना नेपाल सरकारका पूर्व कर्मचारी भीम उपाध्याय भन्ने एकजना मानिसले चाहिँ भनेछन् तपाईँको हर्क साम्पाङको राजनीति सकियो, अब त्यही विजयपुरको काण्डले हर्क साम्पाङको राजनीति सकियो भनेछन्।
अब उनलाई त्यो थाहा छ कि छैन, उनी कतिको अध्ययन छन् होइन, बोल्न त पक्का पक्का बोल्छन्, बुझेर बोल्छन् कि नबुझेर बोल्छन् कि आवेशमा बोल्छन् कि डाहा ईर्ष्याले बोल्छन् कि होइन, यो हर्क साम्पाङ चाहिँ तपाईँको माथि पुग्ने भयो ईर्ष्या लागेर बोल्या हो कि के हो होइन। अनि तपाईँको के अरे अनि त्यस्तै फेरि युट्युबरहरू पनि के अरे हर्क साम्पाङको जसले विरोध गर्छ त्यतैको भिडियो खिचेर हाल्ने युट्युबरहरू पनि छन् होइन। तिनै युट्युबरहरू पुगेका रहेछन् त्यहाँनिर, हर्क साम्पाङकोले विरोध गर्छ उतै खोजी खोजी हाल्ने युट्युबरहरूले, अनि त्यसरी तपाईँको त्यो गरेका रहेछन्। के तपाईँलाई यो लाग्छ त आज के हर्क साम्पाङको राजनीति साँच्चै सकिएको हो? के विजय कुरकाण्डले सक्छ हर्क साम्पाङको राजनीति?
उहाँको सिद्धिएको होइन, उहाँको राजनीति भव्य रूपमा सुरु चाहिँ अब हुँदैछ। यो अहिलेसम्म त ट्रेलर हो, कास्टिङ हो। अब जनताले चाँडै के बुझ्दैछन् भने स्थापित पुरानो दलहरूमा, ठुला दलमा, शक्तिशाली पार्टीको रूपमा चुच्चे नक्सा पास गर्ने स्थापित पुरानो पार्टी नेकपा एमालेको सन्दर्भ अझै बाँकी छ र नयाँ उदय भएको शक्ति चाहिँ हर्क साम्पाङकै हो भन्ने कुरो चाहिँ अब जनताले बल्ल पो बुझ्दैछन्। अब घन्टीवालाको घन्टी बजिसक्यो, उनीहरू खरानीमा ताण्डव गर्न अब धेरै दिन छैन र यो खरानीको बोझ उठाउने र खरानीको पब्लिसिटीको ठेक्कै लिए जस्तो गर्ने यी महानुभावलाई मलाई थाहा छैन यो श्रम संस्कृति र हर्क साम्पाङसँग के प्रब्लम छ, किन इगो गरिरहनु भएको छ, उहाँले उहाँको कर्कलो बाढी फाँडिदिएको छ कि
डाहा ईर्ष्या होला।
उहाँको बारेमा न अब उहाँलाई हेर्नु, उहाँलाई मुद्दा हाल्ने पनि हर्क साम्पाङ वा हर्क साम्पाङका कार्यकर्ता होइन। सर्वोच्च अदालतमा उहाँको भ्रष्टाचारको मुद्दाको फाइल छ, त्यसको बहस गर्ने पनि हर्क साम्पाङले खटाएका वकिल होइनन्। अब मुद्दा अख्तियारले हालेको छ अनि अहिले फाइल विचाराधीन सर्वोच्च अदालतमा छ। बरु जनता जान्न चाहन्छन् तपाईँको मुद्दाको अवस्था के छ त्यो बताइदिनुहोस्।
हो।
दोस्रो कुरो, अब उहाँले जसरी चिया कपमा तुफान मचाउनु भएको छ, उहाँले के बुझ्नुपर्छ भने अहिले क्षणिक रूपमा राई लिम्बू दाजुभाइको बिचमा फाटो ल्याउँदा उहाँहरूलाई लुतो कनाइ त होला, तर कनाएको लुतोबाट आफैलाई घाउ हुन्छ। ती दुवै समुदाय भनेको नेपालसँग अनन्य रूपमा आन्द्रा गाँसिएका महान देशभक्त समुदाय हो। दाजुभाइको बिचमा पनि झगडा गराउन सकिन्छ, तर जब उनीहरूले तथ्य बुझ्छन् नि अनि बैरीमाथि जाइराख्छन्। अब लिम्बू मित्रहरूको मनमा एउटा भावना दुर्भावना, राई मित्रहरूको मनमा एउटा भावना दुर्भावना पैदा गर्न सकिन्छ कि, भाइ फुटे गवार लुटे गर्न सकिन्छ कि, चिन्डो फ्याँकिदिएर झगडा गराउन सकिन्छ कि, यसमा एक खालको डिप स्टेट सक्रिय छ। सोझा सिधा मूलवासीहरूलाई लडाउने भिडाउने काम यहाँ भइरहेछ। तर याद गरौँ, म लिम्बू दाजुभाइहरूलाई पनि भन्छु, तपाईँहरूको पनि श्रीराम सागमा बन्दैछ। उहाँ राईको मात्रै होइन, देशको नेता हो। यो अहिलेको हाम्रो सानो मनको कारण देशले पाउँदै गरेको एक होनहार नेता गुमाउनु नपरोस्, हामी सजग हुनुपर्छ। धन्न इतिहासमा यत्तिको स्वच्छ छविको देशभक्त नेता पाइयो, जसलाई नेपाली सेनाको चिन्ता छ, नेपाली राष्ट्रियताको चिन्ता छ, जसलाई नेपालमा घुसपैठ गरेर आन्दोलनको आगो बाल्ने नाममा हाहाकार मचाउने दोहोरो नागरिकताधारी, उताको पनि नागरिकता गोजीमा हाल्ने, चुनाव हुँदा उता जाने, यताको चुनावमा उताबाट आउने, बस ट्रकमा लादिएर त्यस्ता मान्छेले नेपालको शान्ति भङ्ग गरे, रक्तपात गर्न खोजे, अनगिन्ती गौर घटना घटाउन खोजे, अनगिन्ती कप्तानगञ्ज घटाउन खोजे, देशलाई फेल्ड स्टेट बनाउन खोजे भन्ने पिरलो पनि छ। त्यस्तो देशभक्त व्यक्तिलाई एकातिर भौतिक रूपमा असुरक्षा छँदैछ, देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले घेरा हालिरहेछन्, अर्कोतिर आफ्नै पार्टीभित्र पनि टेन्सन होला कि भन्ने चिन्ता छ। अब त्यसमा पनि झन् बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो भनेर हाम्रो अरुण थापा मगरले गाउनुभएको थियो उहिले। अब साथीहरू कुरै बुझ्दैनन्। अब अहिले कार्यवाहक मेयरको चिट्ठा परेका महानुभावले यो कता कता भित्रबाट केही चलखेल त गर्नुभएको छैन। सरकारी तेल बेसारले कपाल फुलाए, पेन्सनवाला हुन्, पेन्सन खाएर यिनीहरू अटेन्सन सिकर पेन्सन इटर भएर अनि अमुक अमुक व्यक्तिलाई गाली गर्न मिल्छ? यिनीहरूले जिन्दगीभरि सरकारी नोकरी गरे, यिनीहरूले त वास्तवमा राजनीतिक वक्तव्यबाजी पनि गर्न यिनीहरूलाई कोड अफ कन्डक्टले नदिनु पर्ने हो। तर यिनीहरू भयो, अब राजा आउला जस्तो हो, ओहो हो, राजाको जय जयकार हो, अब राजेन्द्र लिङ्गदेन ठिक, अब यो ठिक, अब दुर्गा प्रसाई ठिक, अब देशमा राजा आउँछ।
सजिलो हिसाबले बुझ्दा शक्तिको पुजारी।
अब मैले भनिहालेँ राजाको जय जयकार।
शक्ति।
अब जब जेनजी आन्दोलनपछि उनले के बुझे भने अब डिप स्टेटको प्लानमा रासोपा आउँछ भन्ने लागेपछि रासोपाको पछाडि लागे भनेपछि जता जता शक्ति छ त्यतै ढल्किया छन्। भोलि म आए पनि, हर्क साम्पाङ आए नि, तपाईँ आए पनि, अर्को आए पनि उनी त्यसैको पछाडि हुन्छन्।
हुन्छ।
That's all.
अब
छेपारोले रङ फेर्ने कुरामा जित्छन्।
अर्को कुरो पनि छ क्या तपाईँको, अहिले हुन त यो हिजोको दिनदेखि चल्दै आएको चलन हो, केही कुरा भएन भने, चित्त बुझ्दो भएन भने सरकारले राजीनामा दिनुपर्छ भन्ने त्यो आम चाहिँ नि शब्दहरू, त्यो आम मागहरू हुन् क्या। जोसुकै सरकार हुँदा पनि प्रतिपक्षले विपक्षले राजीनामा दे भन्ने नै हो होइन। अहिले पनि त्यो भइराखेको छ। अब हिजोको दिनमा के भयो त हामीलाई पनि अवगत राम्ररी थाहा छ। अब अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, यो त शक्तिशाली सरकार हो, इतिहासकै शक्तिशाली सरकार होइन, दुई तिहाईकै सरकार, दुई तिहाईको भन्दा ठुलो शक्तिशाली त अर्को सरकारै हुँदैन।
दुई तिहाई पुऱ्याउँदैछन्, मातृका यादवको सांसद पद खाँदैछन्, अनि ऊ महावीर पुन उनीहरूकै मान्छे हो।
होइन होइन, हो त्यही त, तपाईँको अहिले दुई तिहाई गणनाको हिसाबले दुई तिहाई नपुगे पनि कामको हिसाबले तथा सबै निर्णयको हिसाबले दुई तिहाई छन्। त्यो कारणले अहिलेको सरकारलाई पनि राजीनामा माग्ने गरिन्छ होइन, यो सरकार चाहिँ नि असफल भयो भन्ने गरिन्छ। अब यो सरकारले मानिलियो, यो सरकारले राजीनामा दियो अरे, राजीनामा दियो पछाडि फेरि अर्को कुनै आउला, तपाईँकै भनाइअनुसार हर्क साम्पाङ आउला अथवा तपाईँको पुरानोलाई दिउँ भनेर अथवा केपी ओली नै आउला, प्रचण्ड नै आउला, कोही गगन थापा आउला, विष्णुजी आङदेङ आउला, कोही आउला, एबिसी भन्नु कोही आउला, एबिसी कोही आउला।
विश्वराज आङदम्बे भन्नु न।
अब यो सरकारलाई अहिले राजीनामा मागियो, काम गर्नु तिम्रो सकेनौ, असफल भयो भनियो र फेरि अब उनीहरू आउँदाखेरि नयाँ एबिसी कोही सरकार फेरि जाँदाखेरि कसरी काम गर्न सक्ला? त्यहाँ अहिले जनता तपाईँ आगो भएका छन् होइन, जेनजी आउनु पछाडि कसैले कसैलाई नगर्ने, कसैले कसैलाई नटेर्ने, यहाँ त अघि नै कुरा उठिहाल्यो तपाईँको के अरे नेपाली सेनालाई त पत्याउनु छोड्यो जनताले भन्ने कुरो आयो। अब नयाँ आउँदा चाहिँ कसरी सफल बन्न सक्ला भन्ने प्रश्न पनि छ क्या सर।
कुरा यस्तो हो, त्यही भएर मैले रवि लामिछाने वा स्वर्णिम वाग्ले बालेनको विकल्प हुनै सक्दैनन् भने। रासोपाले रासोपाभित्र विकल्प दिनै सक्छ। सकारात्मक ढङ्गले बाँध बाँध्नु हो वा त्यसको बहाव रोक्नु। तपाईँलाई सिंहदरबार जनताको शान्तिपूर्ण आन्दोलनले पुऱ्यायो भने, त्यो कुर्सीमा पुऱ्यायो भने पनि आश्चर्य नमाने हुन्छ। केपी ओलीको पनि त दुई तिहाई नजिक सरकार थियो, संसदीय गणपूरक सङ्ख्या थियो त देउवा हुँदा सबैले समर्थन गरेका सरकार थियो। त्यसलाई ढालेर संविधानले नचिनेको सरकार बनाउन मिल्ने रहेछ नि त। अहिले चुनाव कसरी भयो, के भयो, सेनाले कति पिकअप गर्यो भन्ने कुरो यो अध्ययनको विषय छ, अध्ययन भइराखेको छ, धेरै नबोलौँ। यो सरकारको स्वस्थतामा पनि हामीलाई शङ्का छ, यो सरकार कसरी बन्यो, दुई तिहाईको खेल कसरी भयो भन्ने कुरोको इतिहासका पाटा पछि भोलि यो भित्रकै मान्छेले पनि आत्मकथा लेखेर बताउलान्। सबै मान्छे अहिले रासोपामा भएका अनन्तकालसम्म रासोपा हुन्छन्, अनि रासोपालाई काँध हालेर सत्तामा पुर्याउनेहरूले भोलि कथा लेख्न सक्दैनन्, अन्तर्कथा। जसरी काङ्ग्रेसको धाँधलीको विषय भयो, कृष्णप्रसाद भट्टराईलाई हराउन गिरिजाप्रसाद कोइरालाले कसरी सेटिङ गरेका थिए भनेर भन्ने मान्छे तिनै सेटिङकर्ताहरूले पछि भनेनन्, पोल खोले नि। अहिलेको पोल पनि सबै खोल्नेवाला छ, पछि हेरिरहनु होला। इतिहासमा केही कुरा लुक्दैन, झन् भगवान्को नजरमा लुक्दैन। मैले भन्न खोजेको कुरा यो कुनै भगवान्ले चुनेर पठाएको प्रतिनिधि होइन बालेन शाह। अब देशै नरहने अवस्था आउँछ, साम्प्रदायिक हिंसा हुन्छ, खरानी बन्छ, बनाउन खोज्छन् देशलाई, विदेशी सेना छिराउन खोज्छन्, महँगीले आकाश छुन्छ, गरिबी विस्फोट हुन्छ, सेयर मार्केट ध्वस्त हुन्छ, अनि गरिब बाँच्नै सक्दैनन् भने अब कि त मध्यावधि घोषणा गर्नको लागि जनताले बाध्य बनाइदिन्छन् बालेनलाई, होइन, किनभने फ्रेस म्यान्डेटमा जानुपर्ने हुन्छ। स्थानीय र प्रदेश चुनाव त आउन बाँकी छ, एउटै प्याकेजमा फेरि मध्यावधि चुनाव पनि भइदिन सक्छ, एउटा विकल्प त्यो पनि हुनसक्छ रासोपा कम्प्लिटली विफल भयो भने। कि त होइन बालेनले काँध फेर्ने, अब राजीनामा दिएको अवस्थामा रविहरूबाट पनि मुलुक चल्दैन भन्ने निष्कर्षमा फेरि रविको त मुद्दा छ, अनि स्वर्णिमलाई त झन् बनाउनै सकिँदैन भन्ने हो भने विवेकपूर्ण ढङ्गले नयाँ हो, एकदम उर्वर चेहरा हो, जुनुन छ, देश बनाउने हुटुटी छ, लु परीक्षण गरौँ त एउटा देशभक्त किराँती भनेर हर्क साम्पाङलाई दौरा सुरुवाल लगाएर प्रधानमन्त्री हुनको लागि शपथमा बोलाइन सक्छ, नियुक्त गर्न सकिन्छ। संसदीय गणित हो, समर्थन गरेपछि त भयो त बहुमतले। अब त्यो पनि नमान्ने हो भने हिजो पनि ठुल्ठुला दललाई पन्साएर दोस्रो वा तेस्रो दलका नेताहरू प्रधानमन्त्री भएकै छन्। अब विश्वराज आङदम्बे वा नेकपा एमालेबाट पनि कुनै संसदीय दलको नेताको रूपमा रामबहादुर थापालाई त दिँदैन क्यारे, उहाँ समानुपातिकबाट आउनुभयो। त्यो बाहेक प्रत्यक्ष निर्वाचित कुनै युवालाई नै बनाउन सकिन्छ प्रधानमन्त्री, ल सुहाङ नेम्बाङलाई बनाउन सकिन्छ नि। बालेन शाहभन्दा त परिपक्व होला नि उनी, देशभक्ति होला नि सुहाङसँग। पार्टीले चाह्यो भने संसदीय दलको नेता उनीहरू।